मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि सेसन, विशेष गरेर तपाईहरुलाई पढाइ सेवाले पूर्व जानकारी दिए अनुसार बृहत 12 दिने निशुल्क समसामयिक सेसन सञ्चालन गर्छौँ है भन्ने कुरा जानकारी दिएका थियौँ। सोही अनुरूपको डे 11 अथवा हामी दोस्रो अन्तिम दिनमा छौँ र भोलि चाहिँ तपाईहरुको यो 12 दिने बृहत निशुल्क समसामयिक सेसन सकिँदैछ र साथीहरू तपाईहरुलाई चाहिँ 12 दिने निशुल्क समसामयिक सेसन सकिसकेपछि निशुल्क रूपमा समसामयिक सेसनको पिडिएफ चाहिँ मैले तपाईहरुलाई प्रोभाइड गर्नेछु। त्यसका लागि डिस्क्रिप्सनमा रहेका व्हाट्सएप, टेलिग्राम, यसै गरेर भाइबर तपाईहरु जुन चाहिँ युज गर्नुहुन्छ त्यसमा जोडिनु होला, अथवा आसमान उपाध्याय जुन मेरो व्हाट्सएप, भाइबर अथवा टेलिग्राम जुन ग्रुपहरू छन् त्योमा जोडिसक्नु भएको छ भने तपाईहरु जोडिराख्न परेन, म त्यसमै भोलि पठाइदिन्छु। यदि जोडिनु भएको छैन भने व्हाट्सएप, टेलिग्राम र भाइबर लिङ्क चाहिँ मैले तपाईहरुलाई ग्रुपको क्याप्सनमा राखिदिएको छु, त्यसमा जोडिनु होला। निशुल्क रूपमा मैले तपाईहरुलाई पिडिएफ नोट प्रोभाइड गर्नेछु र साथसाथै बृहत 12 दिने निशुल्क समसामयिक सेसनको डे 11 मा अथवा चाहिँ 11औं दिनमा म तपाईहरुसँग लेखक तथा प्रशिक्षक चाहिँ उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ एक्जाम र फिडब्याक सेसन सुरु गरिनेछौँ। तपाईले स्क्रिन मार्फत देखि नै सक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है। र तपाईहरुका लागि इक्जाम नजिक भएका साथीहरूलाई केन्द्रित गर्दै अथवा नजिकै इक्जाम गरेका साथीहरूलाई अथवा परीक्षा नजिक भएका साथीहरूलाई मध्यनजर गर्दै एक दिन होइन, दुई दिन होइन, चार दिन होइन, पाँच दिन होइन, 12-12 दिनसम्म हेर्नुहोस् त तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ। करिब करिब 10 बजेको छ, 10 बजेदेखि 11 बजेको समयमा यति बेलुकाको समयमा पनि समय चाहिँ व्यवस्थापन गरेर तपाईहरुका लागि छुट्याउँदै गर्दा हाम्रो एउटा मात्रै आशा, एउटा मात्रै हौसला चाहिँ के हुन्छ भने यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूलाई प्रत्यक्ष रूपमा लाभ मिलोस्, यो सेसनबाट धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुगोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा साथीहरूले कति पनि अल्छी नगरिकन है, कति पनि अल्छी नगरिकन 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु होला। हाम्रो हार्डवर्किङ, हाम्रो मेहनतलाई एप्रिसिएट गर्दै सम्पूर्ण साथीहरूले चाहिँ 15-20 15-20 जति सकिन्छ धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्ने, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला है। ल सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। के छ, आवाज सुनिरहनु भएको छ जहाँसम्म लाग्छ है। र सम्पूर्ण साथीहरूलाई स्वागत छ। नमस्ते साथीहरू, नमस्ते, गुड इभिनिङ है। तपाईहरुको विशेष गरेर नासोको एक्जाम एकदमै नजिक छ, गण्डकी पाँचौंको एक्जाम चाहिँ अन्तिम चरणमा छ, तपाईहरुको एकदमै नजिक मुखमा छ र साथसाथै चाहिँ तपाईहरुको शिक्षक सेवा आयोगको माविको चाहिँ एक्जाम एकदमै नजिक छ, निभावी र प्राविको विज्ञापन एकदमै नजिक छ, खरिदारको विज्ञापन एकदमै नजिक अवस्थामा छ र साथसाथै चाहिँ शाखा अधिकृतको चाहिँ परीक्षा तत्काल रूपमा स्थगित भए पनि तपाईहरुको हुने निश्चित नै छ। यो सबै विभिन्न प्रदेशको सहायक चौथो, पाँचौं, सातौं र साथसाथै चाहिँ विभिन्न प्राविधिक अप्राविधिक विभिन्न तहलाई मध्यनजर गर्दै नजिकै र 2081-82 का विभिन्न विज्ञापनहरूलाई मध्यनजर गर्दै 12-12 दिनसम्म बृहत रूपमा समसामयिक सेसन सञ्चालन गरेका थियौँ। आशा छ यो सेसनले तपाईहरुलाई अवश्य पनि लाभ दिइ नै रहेको छ। यदि यो सेसनबाट तपाईहरुले केही न केही भए पनि सिकिरहनु भएको छ, केही न केही भए पनि पाइरहनु भएको छ भने हाम्रो हार्डवर्किङ, हाम्रो मेहनतलाई एप्रिसिएट गर्दै हाम्रो चाहिँ हौसला बढाउनका लागि, हाम्रो ऊर्जा बढाउनका लागि तपाईहरुले चाहिँ कति पनि कन्जुस नगरिकन 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नुहोस्। र अनि म आजको लागि चाहिँ डे 11 अथवा 11औं दिन 12 दिने बृहत जुन समसामयिक सेसन अन्तर्गतको चाहिँ 11औं दिनको सेसन सुरु गर्नेछु। ल अब तपाईहरुलाई चाहिँ कति पनि कन्जुस नगरिकन, कति पनि चाहिँ तपाईहरुले अल्छी नगरिकन सेयर गर्नु होला। किन सेयर गर्ने भन्नुहुन्छ धेरैजना साथीहरूले, किन सेयर गर्ने? यो फ्री अफ कस्ट हो, निशुल्क हो, यसमा कुनै पनि शुल्क लाग्दैन र कुनै पनि शुल्क लाग्दैन। फ्री अफ कस्ट भन्दै गर्दाखेरि एउटा मात्रै हौसला, एउटा मात्रै ऊर्जा भनेको तपाईहरुको सहभागी हो, तपाईहरुको सेयर हो। त्यो कारणले गर्दा हाम्रो अपेक्षा भनेको पनि के हुन्छ भने यो सेसनले धेरैभन्दा धेरैजना साथीहरू आइपुगोस्, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ यसबाट प्रत्यक्ष रूपमा लाभ होस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर धेरैभन्दा धेरैजना साथीहरूमा सेयर गर्नुहोला, पुर्याउनु होला। र अनि म चाहिँ आजको लागि 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म चाहिँ आजको लागि डेली लाइभ एक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। ल त अब सबैजना साथीले कति पनि अल्छी नगरिकन चाहिँ सेयर गर्नुहोस् त ल है। तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ है, तपाईले सेयर त गर्नै पर्यो है। कति पनि कन्जुस नगरिकन, कति पनि अल्छी नगरिकन सेयर गर्नु होला। र चाहिँ तपाईलाई बिचमा डिस्ट्र्याक्ट हुन्छ, सरले कति सेयर भन्नुहुन्छ भन्ने लाग्ला। त्यो कारणले गर्दा सुरुमै तपाईहरुले चाहिँ 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुभयो भने हामीलाई पनि एउटा छुट्टै चाहिँ हौसला मिल्छ, छुट्टै चाहिँ ऊर्जा मिल्छ। र 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुभयो भने म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। ल अबको पालो सेयरको है। ल तपाईँले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै तपाईँहरूको 1000 सेयरको टार्गेट पुगिहाल्छ। र सबैजना साथीहरूले कति पनि अल्छी नगरिकन सेयर गर्नुहोस् त ल। र 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने आज म बृहत 12 दिने निशुल्क समसामयिक सेसन अन्तर्गतको 11औं दिन सुरु गर्छु। अबको पालो तपाईँहरूको सेयरको। ल कति कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्नु होला। 15-20 15-20 जति सकिन्छ है। आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला है त। ल सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ र 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँहरूलाई आजको लागि 12 दिने निशुल्क समसामयिक सेसन अन्तर्गतको चाहिँ 11औं दिनको सेसन सुरु गर्नेछु। अबको पालो तपाईँहरूको सेयरको। ल कमेन्ट गर्नु, तपाईँहरूले चाहिँ सेयर गर्नुहोस् है त। ल र साथीहरू, यदि निशुल्क रूपमा तपाईँहरूलाई चाहिँ जीके को समसामयिकको नोट चाहिन्छ भने मैले भनिसकेँ अघि पनि, तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा व्हाट्सअप, भाइबर र टेलिग्राम लिङ्क राखिदिएको छ। यदि मेरो चाहिँ व्हाट्सअप, टेलिग्राम र भाइबर ग्रुपमा जोइन गर्नुभएको छैन भने तपाईँहरू चाहिँ जोइन गर्नुहोला है। त्यसमा चाहिँ तपाईँहरूलाई निशुल्क रूपमा समसामयिक चाहिँ पिडिएफ नोट मैले तपाईँहरूलाई पठाइदिनेछु। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। मैले सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गरेँ है त। नमस्ते नमस्ते एभ्रिवान। ल सबैजना साथीहरूलाई स्वागत छ। 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो है। सुरुमै साथीहरूले 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो है त साथीहरू। ल कति कति सेयर गर्नुभयो त्यो पनि साथीहरूले कमेन्ट गर्नुहोस् र 1000 सेयरको टार्गेट कम्प्लिट गर्नु पर्यो सुरुमै है। र तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। त्यो कारणले गर्दा धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याएर तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला है त। र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्ने नै छु। तपाईँहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। र यसै गरेर आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र पहिलो नम्बर प्रश्न तपाईँलाई के सोधेको छ भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। एकदमै मिठो प्रश्न है। प्रश्नले के भनेको छ भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है साथीहरू है। ल 1000 सेयर पुर्याउनु भयो साथीहरूले, कति कति सेयर पुर्याउनु भयो है त्यो पनि कमेन्ट गर्नुहोस्। र कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। सेयर गर्न चाहिँ कति पनि कन्जुस गर्न भएन है, कति पनि अल्छी गर्न भएन है त। ल हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले चाहिँ के सोधेको थियो भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो भनेर तपाईँहरूलाई पहिलो नम्बर प्रश्न सोधेको थियो। र पहिलो नम्बर प्रश्न को लागि तपाईँलाई के यता ध्यान केन्द्रित गर्नु पर्यो, तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने 4.6%, 1.9%, 3.87%। अब सरले चाहिँ के लेखाउनु भयो भन्ने तपाईँहरूलाई हुन्छ। तिनवटा मैले तपाईँलाई पर्सेन्टेज लेखाएँ, एउटा 4.6%, अर्को 1.9%, अर्को भनेको 3.87%। हेर्नुहोस् है, यो 4.6% भनेको यो जुन कसको आर्थिक वृद्धि हो त, गण्डकी प्रदेशको है। गण्डकी प्रदेशको आर्थिक वृद्धि दर चाहिँ कति रहेको छ? 2080-81 को आर्थिक सर्वेक्षण अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि 4.6% छ र 1.9 भनेको यो सुदूरपश्चिम प्रदेशको है।
सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर कति छ भनेर सोध्यो भने सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर 1.9 छ र त्यसपछि 4.6 गण्डकी प्रदेशको छ। अब तपाईँलाई लाग्छ गण्डकी प्रदेश र सुदूरपश्चिम किन पढ्ने भन्ने सन्दर्भमा चाहिँ गण्डकी प्रदेश भनेको सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको हो। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश 7वटा प्रदेश मध्ये आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश भनेको के हो त? गण्डकी प्रदेश हो। र सुदूरपश्चिम प्रदेश भनेको सबैभन्दा थोरै 7वटा प्रदेश मध्ये सबैभन्दा थोरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो भनेर सोध्यो भने सबैभन्दा थोरै आर्थिक वृद्धि दर भएको प्रदेश सुदूरपश्चिम प्रदेश हो। सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर कति छ? 1.9% रहेको छ 80-81 को आर्थिक सर्वेक्षण अनुसार। र 3.87% भनेको के हो त? यो 3.87% भनेको नेपालको आर्थिक वृद्धि दर। आर्थिक सर्वेक्षण अनुसार नेपालको आर्थिक वृद्धि दर कति छ भनेर सोध्यो भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति छ त? 3.87% छ। यो तीनटा कुरा चाहिँ याद गर्ने है त। आर्थिक सर्वेक्षण 2080-81 को डेटा अनुसार नेपालको 3.87, सुदूरपश्चिमको 1.9 सबैभन्दा थोरै 7वटा प्रदेशमा, गण्डकी प्रदेशको 4.6 आर्थिक वृद्धि दर रहेको छ। यो भनेको सबैभन्दा धेरै आर्थिक वृद्धि दर हो। तपाईँलाई प्रश्नले के सोध्यो? सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको नेपालको प्रदेश कुन हो भनेर सोधेको छ। यसको सही विकल्प गण्डकी प्रदेश is the correct answer. 7वटा प्रदेश मध्ये 80-81 को आर्थिक सर्वेक्षण अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश है। र गण्डकी प्रदेश भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ। अप्सन नम्बर 3 गण्डकी प्रदेश is the correct answer है त। ल, सबैजना साथीहरूलाई बधाई छ। ओके, र दोस्रो नम्बर प्रश्नमा प्रवेश गरौँ। र आजको लागि दोस्रो नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार जीडीपीमा सबैभन्दा धेरै योगदान गर्ने प्रदेश कुन हो? अप्सन नम्बर 1 लुम्बिनी प्रदेश, अप्सन नम्बर 2 बागमती प्रदेश, अप्सन नम्बर 3 गण्डकी प्रदेश, अप्सन नम्बर 4 कोशी प्रदेश। आर्थिक सर्वेक्षण 2080-81 अनुसार जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट कुल ग्रास्त उत्पादनमा सबैभन्दा धेरै योगदान गर्ने प्रदेश कुन हो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। हेर्नुहोस् त, जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट अथवा कुल ग्रास्त उत्पादनमा सबैभन्दा धेरै योगदान गर्ने प्रदेश कुन हो भनेर तपाईहरुलाई चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सकिन्छ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल कमेन्ट गर्नुहोस्, जीडीपीमा सबैभन्दा धेरै योगदान गर्ने प्रदेश कुन हो त? 36.4%, 4.3%। यो चाहिँ जीडीपीमा बागमतीको हिस्सा है, बागमतीको योगदान भन्दा पनि हुन्छ है, जीडीपीमा बागमतीको योगदान। अनि त्यसपछि यो भनेको जीडीपीमा कर्णालीको योगदान है, जीडीपीमा कर्णालीको योगदान। अब ध्यान दिनुहोस्, यो मैले बागमती र कर्णाली तपाईँहरूलाई किन भने ग्रस डोमेस्टिक प्रोडक्ट अथवा कुल ग्रास्त उत्पादन अथवा जीडीपी भनेर भन्छ यसलाई। जीडीपीमा जुन 100% जीडीपी छ त्यो जीडीपीमा चाहिँ 36.4% हिस्सा भनेको कसको छ त? बागमती प्रदेशको छ। यो भनेको सबैभन्दा धेरै है, सबैभन्दा धेरै चाहिँ जीडीपीमा सबैभन्दा धेरै योगदान गर्ने प्रदेश भनेको बागमती प्रदेश हो। र त्यसपछि 4.3% भनेको जीडीपीमा कर्णालीको योगदान भनेको 4.3% छ। कर्णाली भनेको जीडीपीमा सबैभन्दा थोरै योगदान गर्ने है, सबैभन्दा थोरै योगदान गर्ने प्रदेश भनेको कर्णाली प्रदेश हो र सबैभन्दा धेरै योगदान गर्ने प्रदेश भनेको बागमती प्रदेश हो। बागमती प्रदेशले जीडीपीमा योगदान 36.4% गरेको छ अथवा कुल जीडीपीको, र 4.3% चाहिँ कर्णालीले गरेको छ। र तपाईहरुलाई सबैभन्दा धेरै योगदान गर्ने प्रदेश कुन हो जीडीपीमा भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प हुन्छ बागमती प्रदेश is the correct answer. सातवटा प्रदेशमा जीडीपीमा सबैभन्दा धेरै योगदान बागमती प्रदेशले गरेको छ है। र बागमती भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ र दोस्रो नम्बर प्रश्नको सही विकल्प बागमती प्रदेश। ल त, र करिब करिब 4000 जना साथीहरू जोडिसक्नु भएको छ, तर सेयर चाहिँ भएन क्या साथीहरू है।
तपाईहरुको सेयर भएन भने हामीलाई चाहिँ लाइभ सेसन गर्ने यसरी निशुल्क रूपमा तपाईहरुलाई चाहिँ राति राति आएर कराउने ऊर्जा के त, हौसला के त, ल भन्नुहोस् त। तपाईहरु सेयर गर्न अल्छी मान्नुहुन्छ, सेयर गर्न कन्जुस मान्नुहुन्छ, यो चाहिँ भएन है साथीहरु, फिटिक्कै भएन है। तपाईहरुका लागि हामीले यति धेरै निशुल्क रूपमा चाहिँ तपाईहरुलाई सेवा दिँदै गर्दाखेरि तपाईहरुले सेयर गर्न चाहिँ अप्ठ्यारो मान्नुहुन्छ, गाह्रो मान्नुहुन्छ, त्यो चाहिँ मजा आएन है। तपाईहरुले चाहिँ यसलाई व्यापक रूपमा पुर्याउनु पर्यो। कम्तीमा पनि तपाईहरुले चाहिँ 10-15वटा ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो। हाम्रो सेयरको टार्गेट भनेको 1000 छ, त्यो तपाईहरुलाई थाहा छ। कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो। ल त सबैजना साथीहरूले एकचोटि आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गर्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। तपाईहरुका लागि हामीले यति धेरै मिहिनेत गर्छौँ, यति धेरै दुःख गर्छौँ हैन, तर तपाईहरुको चाहिँ भएन है साथीहरू। चाहिँ सेयर एकदमै न्यून भयो, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत चाहिँ पुर्याउनु पर्यो है त साथीहरू। ल सबैजना साथीहरूले कति पनि अल्छी नगरिकन धेरैभन्दा धेरै सेयर गरौँ, 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् त ल सबैले। ल त है, सेयर नगर्नु भएका साथीहरू सबैले सेयर गरौँ है साथीहरू है। यो चाहिँ सेयर नै भएन क्या, 4000 प्लस साथीहरू हुनुहुन्छ है। ल तेस्रो नम्बर प्रश्न, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 5%, अप्सन नम्बर 2 25%, अप्सन नम्बर 3 15%, अप्सन नम्बर 4 10% है। प्रश्न तपाईहरुलाई के भनेको छ भने सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 5%, अप्सन नम्बर 2 25%, अप्सन नम्बर 3 15%, अप्सन नम्बर 4 10% है त। ल सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखिएको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखिएको छ है। तपाईलाई चारवटा विकल्प दिएको थियो, जस अन्तर्गत यसको सही विकल्प भनेको चाहिँ 5% हो। सोह्रौँ योजनाको अन्त्यसम्म भनेको 2085-86 है, 2085-86 सम्म नेपालको बेरोजगारी दर भनेको 5%मा झार्ने लक्ष्य राखिएको छ। म तिनवटा कुरा लेखाइदिन्छु, अरू तिनवटा कुरा तपाईँले के बुझ्नुहोस् भने एउटा भनेको चाहिँ विद्युत पहुँच है, विद्युत पहुँच कति पुर्याउने लक्ष्य राखिएको छ अथवा विद्युत पहुँच जनसङ्ख्या, तिनवटा कुरा यो नोट गर्नुहोस् त, यो पनि सोध्न सक्ने एकदमै सम्भावित प्रश्न हो। विद्युत पहुँच जनसङ्ख्या, अर्को भनेको इन्टरनेट पहुँच जनसङ्ख्या, इन्टरनेट पहुँच जनसङ्ख्या, इन्टरनेट पहुँच जनसङ्ख्या, अर्को भनेको बैंक तथा वित्तीय पहुँच परिवार है, बैंक तथा वित्तीय संस्था पहुँच परिवार भनेको छ, वित्तीय संस्था पहुँच परिवार है, संस्था पहुँच परिवार, पहुँच परिवार, यो मैले सबै तपाईँलाई लक्ष्य है, परिवार, यो चाहिँ लक्ष्य सबै सोह्रौँ योजनाको लक्ष्य अन्तर्गत विद्युत पहुँच जनसङ्ख्या भनेको 100% हो, इन्टरनेट भनेको 90% हो र त्यसपछि बैंक तथा वित्तीय संस्था पहुँच परिवार भनेको 85% हो। यो पनि एकदमै सम्भावित प्रश्न। तपाईँहरूलाई चाहिँ विद्युत पुगेको अथवा विद्युतको पहुँच पुगेको जनसङ्ख्या सोह्रौँ योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखिएको छ? 100% पुर्याउने लक्ष्य राखिएको छ। इन्टरनेट पहुँच जनसङ्ख्या भनेको सोह्रौँ योजनाको अन्त्यसम्म इन्टरनेट पुगेको जनसङ्ख्या अथवा इन्टरनेटको पहुँचमा रहेको जनसङ्ख्यालाई 90% पुर्याउने लक्ष्य राखिएको छ। बैंक तथा वित्तीय संस्थाको पहुँच पुगेको परिवार 85% पुर्याउने लक्ष्य राखिएको छ भने सोह्रौँ योजनाको अन्त्यसम्म 2085-86 सम्मको लक्ष्य अन्तर्गत बेरोजगारीको दर 5%मा झार्ने लक्ष्य राखिएको छ। यसको सही विकल्प भनेको 5% is the correct answer है त साथीहरू। ल र यसको सही विकल्प 5% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो र व्यापक रूपमा सेयर गर्नु पर्यो। तपाईँलाई यो सेसन मनपर्छ भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो र अन्य साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। र सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर 5% पुर्याउने लक्ष्य राखिएको छ र 5% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। र चौथो नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा मातृभाषाको संख्या कति रहेको छ? अप्सन नम्बर 1 127 वटा, अप्सन नम्बर 2 126 वटा, अप्सन नम्बर 3 125 वटा, अप्सन नम्बर 4 124 वटा है।
हेर्नुहोस् त, प्रश्नले के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा मातृभाषाको संख्या कति रहेको छ भनेर तपाईहरुलाई चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। मातृभाषाको संख्या कति पुर्याउने लक्ष्य राखिएको छ 2078 सालको जनगणना अनुसार, सरी कति रहेको छ है। राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा मातृभाषाको संख्या कति रहेको छ भन्छ। हेर्नुहोस् त, यो जुन चारवटा विकल्प मध्ये अब यसको सही विकल्प के हो त? धेरै सजिलो छ, त्यस्तो गाह्रो छैन। चारवटामा तपाईहरुले चाहिँ यसमा के बुझ्नु पर्यो भने 124वटा, 124वटा, 142वटा र त्यसपछि 10वटा, यो तिनवटा कुरा चाहिँ याद गर्नु पर्यो। 124वटा भनेको भाषा है, भाषाको संख्या अथवा मदर टङ ल्याङ्ग्वेज मातृभाषा। 142वटा भनेको जात जाति है, जात जाति भनेको 142 जात जाति छन् भने 10वटा भनेको धर्म है त। 2078 सालको जनसङ्ख्या अनुसार भाषा, जाति र धर्मको अवस्था हेर्ने हो भने 10वटा धर्म, 142वटा जाति र 124वटा भाषा छन्। जस अन्तर्गत एउटा कुन गत वर्ष कुन एक्जाममा सोध्यो भने 2068 को तुलनामा कतिवटा जात जाति थप भएका छन्, थप भएका जात जाति कति भनेर सोध्यो भने थप भएका जात जाति भनेको 17वटा जात जाति थप भएका छन्। ल भनेको 2068मा चाहिँ 125 जाति थिए है। 2068 सालको जनगणना अनुसार 125 जात जाति थिए र अहिले 17वटा जात जाति थप भएर 142वटा जाति पुगेका छन्। राष्ट्रिय जनगणना 2078 को चाहिँ तथ्याङ्क अनुसार जात जातिको अवस्था हेर्ने हो भने अहिले नेपालमा 142 जाति, 124वटा भाषा र यसै गरेर चाहिँ 10वटा धर्म रहेका छन्। प्रश्न नेपालमा मातृभाषाको संख्या कति छ भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प हुन्छ 124वटा र 124वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला र चौथो नम्बर प्रश्नको 124वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके, र चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने लक्ष्मणजी, नरेन्द्रजी, सुवेक्षाजी, सन्तोषजी, हरिजी, विराजजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ है त। ल ओके, पाँचौं नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि पाँचौं नम्बर प्रश्न तपाईले स्क्रिन मार्फत देखिसक्नु भएको छ। 2078 सालको जनगणना अनुसार नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन नम्बर 1 45.86%, अप्सन नम्बर 2 45.84%, अप्सन नम्बर 4 44.86%, अप्सन नम्बर 4 44.84%। 2078 सालको जनगणना अनुसार नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? सबैभन्दा चाहिँ धेरै जनसङ्ख्याले बोल्ने भाषा भनेको के हो त? नेपाली भाषा हो। त्यो नेपाली भाषा चाहिँ कति प्रतिशत जनसङ्ख्याले चाहिँ नेपाली भाषाको प्रयोग गर्छन् अथवा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति छ भनेर तपाईलाई सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल हेर्नुहोस् त, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा भनेको चाहिँ के हो त? नेपाली भाषा हो। त्यो नेपाली भाषा बोल्ने जनसङ्ख्या चाहिँ कति छ त भन्ने कुरा तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ है त। यसै गरेर यो जुन चारवटा विकल्प मध्ये साथीहरूले यो जुन तपाईलाई क्रम अनुसार पनि सोध्छ, हेर्नुहोस् त, प्रमुख पाँचवटा भाषा तपाईलाई क्रम अनुसार पनि सोध्छ लेभल 2 मा, त्यो पनि तपाईले बुझ्नु पर्यो है। प्रमुख पाँचवटा भाषा नेपालको 2078 सालको जनगणना अनुसार प्रमुख पाँच भाषालाई कसरी सम्झिने? ने मै भो था ता भनेर सम्झिने। ने मै भो था ता के हो त? यो ने मै भो था ता भनेको एकमा नेबाट नेपाली, सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने नेपाली, त्यसपछि नेपाली पछि दोस्रो धेरै जनसङ्ख्याले बोल्ने मैबाट मैथिली है, मैथिली भाषा, अनि त्यसपछि चाहिँ तिनमा भोबाट भोजपुरी भाषा है, नेपाली र मैथिली पछि तेस्रो ठुलो भाषा भनेको त तेस्रो धेरै जनसङ्ख्याले बोल्ने भाषा भोजपुरी, यसै गरेर चौथो भनेको थारू, यसै गरेर पाँचौँ भनेको तामाङ। तपाईलाई क्रम मिलाउन सोधिदिन्छ, नेपालमा बोल्ने प्रमुख भाषाको उपयुक्त क्रम कुन सही छ भन्छ। अनि त्यसपछि अब तपाईलाई यसको यति जानेर भएन, प्रतिशत पनि जान्नु पर्यो है, 44.86% बुझ्नु पर्यो, अनि त्यसपछि 11.05% बुझ्नु पर्यो, त्यसपछि 6.24% बुझ्नु पर्यो, यसै गरेर 5.88% बुझ्नु पर्यो, यसै गरेर 4.88% बुझ्नु पर्यो। यो जुन प्रमुख पाँचवटा भाषाको चाहिँ जनसङ्ख्या प्रतिशत यसरी छ, 44.86% नेपाली, 11.05% मैथिली, 6.24% भोजपुरी, 5.88% थारू र 4.88% भनेको तामाङ भाषा बोल्ने 4.88 र प्रमुख भाषा भनेका यिनै हुन् नेपाली, मैथली, भोजपुरी, थारू र तामाङ। अब प्रश्नले के भनेको छ तपाईँहरूलाई? नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। नेपाली भाषा बोल्ने जनसङ्ख्या प्रतिशत भनेको 44.86% र 44.86% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा नेपाली भाषा 44.86% is the correct answer है त। ल, सेसन मन परिरहेको छ भने व्यापक रूपमा सेयर गरौँ है साथीहरू। सेयर गर्न चाहिँ कति पनि कन्जुस नगरौँ। अब म तपाईँहरूलाई चाहिँ पढाइ सेवाले छिट्टै रूपमा तपाईँलाई नासोको एक्जाम नजिक्दै गर्दा 7 दिनसम्म तपाईँलाई फुल सेट जीके आइक्यूको फुल सेट निशुल्क रूपमा इक्जाम गराउँदैछ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ यो तपाईँहरूको मर्म बुझेर है, मर्म बुझेर चाहिँ यदि कुनै संस्थाले तपाईँहरूलाई चाहिँ निशुल्क रूपमा सेवा दिइरहेको छ भने त्यो पढाइ सेवा हो। हाम्रो हार्डवर्किङ, हाम्रो मिहिनेतलाई एप्रिसिएट गर्दै यसलाई चाहिँ व्यापक रूपमा चाहिँ सेयर गर्नु पर्यो। आगामी 10औं आइसिसी T20 विश्वकप कहाँ हुने भएको छ? अप्सन नम्बर 1 श्रीलङ्का र भारतमा, अप्सन नम्बर 2 बङ्गलादेश र भारतमा, अप्सन नम्बर 3 पाकिस्तान र भारतमा, अप्सन नम्बर 4 न्युजिल्यान्ड र अस्ट्रेलियामा। चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। आगामी 10औं आइसिसी T20 विश्वकप कहाँ हुने भएको छ अथवा कहाँ हुने भनी तय गरिएको छ है? अप्सन नम्बर 1 श्रीलङ्का र भारत, अप्सन नम्बर 2 बङ्गलादेश र भारत, अप्सन नम्बर 3 पाकिस्तान र भारत, अप्सन नम्बर 4 न्युजिल्यान्ड र अस्ट्रेलिया गरेर चारवटा विकल्प रहेको छ है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नु पर्यो। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। 2026 मा चाहिँ आइसिसी T20 को 10औं संस्करण हुँदैछ। त्यो चाहिँ कहाँ हुँदैछ भनेर तपाईँलाई सोधेको हो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। श्रीलङ्का र भारतमा, बङ्गलादेश र भारतमा, पाकिस्तान र भारतमा र त्यसपछि न्युजिल्यान्ड र अस्ट्रेलियामा गरेर चारवटा विकल्प दिएको छ। हेर्नुहोस् त, तपाईँलाई प्रश्न के सोधेको छ सबैभन्दा सुरुमा त्यो बुझ्नुहोस्। आगामी 10औं आइसिसी T20 विश्वकप भनेर सोधेको छ। यो जुन आइसिसी T20 का संस्करणहरू छन्, आइसिसी T20 का संस्करणहरू छन्, 2024 मा भएको चाहिँ 2024 मा भएको 9 हो है। 2024 मा भएको आइसिसी T20 चाहिँ कतिौँ संस्करण हो भनेर सोध्यो भने 9औं संस्करण हो। यो कहाँ भएको थियो त? वेस्ट इन्डिज र युएसएमा भएको थियो है। वेस्ट इन्डिज र युएसएमा भएको थियो, वेस्ट इन्डिज र युएसएमा भएको थियो। यो चाहिँ 9औं संस्करण कहाँ भएको थियो अथवा कहाँ सम्पन्न भयो भनेर सोध्यो भने वेस्ट इन्डिज र युएसए भनेर बुझ्नु पर्यो। र अब आगामी दुईटा संस्करणको चाहिँ स्थान तोकिसकेको छ। यो जुन खेलकुदबाट एकदमै रिपिटेड हो। आगामी 10औं संस्करण र आगामी चाहिँ 11औं संस्करण है। 10औं संस्करण भनेको 2026 मा हुँदैछ र त्यसपछि 11औं संस्करण भनेको 2028 मा हुँदैछ र 10औं संस्करण 2026 मा श्रीलङ्का र भारतमा हुँदैछ। कहाँ हुँदैछ त? श्रीलङ्का र भारतमा हुँदैछ। श्रीलङ्का र भारतमा चाहिँ 10औं संस्करण हुँदैछ भने 11औं संस्करण भनेको कहाँ हुँदैछ त? न्युजिल्यान्ड र अस्ट्रेलियामा हुँदैछ है। न्युजिल्यान्ड र अस्ट्रेलियामा चाहिँ, न्युजिल्यान्ड र अस्ट्रेलियामा 11औं संस्करण हुँदैछ। न्युजिल्यान्ड र अस्ट्रेलियामा 11औं संस्करण 2028 मा 11औं संस्करण न्युजिल्यान्ड र अस्ट्रेलियामा हुँदैछ र आगामी 10औं संस्करण श्रीलङ्का र भारतमा हुँदैछ। यो कुरा चाहिँ बुझ्ने। र 9औं संस्करण आइसिसी T20 को 9औं संस्करण 2024 मा कहाँ सम्पन्न भयो भनेर सोध्यो भने वेस्ट इन्डिज र युएसए अथवा वेस्ट इन्डिज र अमेरिकामा सम्पन्न भएको थियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। प्रश्नले के भनेको छ? आगामी 10औं आइसिसी T20 विश्वकप कहाँ हुने भएको छ भनेर सोधेको कारणले गर्दा 10औं विश्वकप आइसिसी श्रीलङ्का र भारत is the correct answer है। र श्रीलङ्का र भारत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प के रहेको रहेछ त? अप्सन नम्बर 1 श्रीलङ्का र भारतमा भनेर सही विकल्प दिनुहुने सन्तोषजी, विक्रमजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ है त। ल, ओके। र यसै गरेर सातौँ नम्बर प्रश्नमा प्रवेश गरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? Option number 1 Raute, option number 2 Bankariya, option number 3 Nurang, option number 4 Kusunda. सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो भनेर चारवटा विकल्प दिएको छ। यो त मैले तपाईँलाई यति धेरै चाहिँ यो सोधिरहेको प्रश्न हो, अब चाहिँ तपाईँलाई बिगार्न छुट छैन है साथीहरू। यति सजिलो प्रश्न तपाईँले यति सजिलो प्रश्न बिगार्नु भयो भने अब चाहिँ छुट छैन है त। यति सजिलो प्रश्न बिगार्नु भयो भने अब चाहिँ छुट छैन साथीहरू है।
अब चाहिँ के छैन त? छुट छैन। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नुहोला। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। मैले तपाईँलाई बारम्बार भन्ने कुरा भनेको नि साथीहरू, अब यो पनि हेर्नुहोस् त, 300 करिब 400 जना साथीहरूले चाहिँ गलत एन्सर दिनुभएको छ। सजिलो क्वेसन के गाह्रो छ त ल भन्नु त, यो क्वेसन के गाह्रो छ? क्वेसनले के भनेको छ हेर्नुहोस्, के भनेको छ क्वेसनले? कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो भनेको छ। के गाह्रो छ? भाषामा सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा सोधेको। अब तपाईँले दुईटा कुरा ध्यान दिनुहोस् कि तपाईँहरूलाई चाहिँ कम जनसङ्ख्याले भाषा भनेको छ या कम जनसङ्ख्या भएको चाहिँ जाति भनेको छ, यो फरक हो कि होइन आफैले रियलाइज गर्नुहोस् त। कम जनसङ्ख्याले बोल्ने भाषा सोधेको छ या कम जनसङ्ख्याले बोल्ने जाति भनेको छ। यदि भाषा कम सोध्यो भने तपाईँले यसको एन्सर के लेख्ने त? कुसुन्डा भन्ने। कुसुन्डा भाषा भनेको जम्मा 23 जनाले कुसुन्डा भाषा युज गर्छन् है। तर जाति कम जुन चाहिँ हामीले जुन यो भाषा भनेको 124वटा भाषा भनेर भन्यौँ नि, 124वटा भाषामध्ये सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा भनेको कुसुन्डा 23 जनाले बोल्छन्। तर तपाईँहरूलाई चाहिँ जाति कम अथवा कम जनसङ्ख्या भएको जाति कुन हो भनेर सोध्यो भने बल्ल यसको एन्सर के हुन्छ त? नुराङ हुन्छ। नुराङ भनेको 36 जना चाहिँ नुराङ जनसङ्ख्या अथवा 36 जना भनेको नुराङ जाति रहेको जनसङ्ख्या छन्। यो भनेको जाति कम भयो भनेको 142वटा के छन् त? 142वटा जाति छन्। बुझ्नुभयो नि? 142वटा जातिहरूमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति भनेको नुराङ हो। तर 124वटा जुन भाषाहरू छन् नेपालमा प्रचलित रहेका भाषा, त्यो भाषामध्ये सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा भनेको कुसुन्डा हो। 23 जनाले बोल्छन् अथवा 23 जनाले प्रयोग गर्छन्। अब तपाईँलाई प्रश्नले के सोधेको छ हेर्नुहोस् त, जनसङ्ख्याले बोल्ने भाषा कुन हो भनेर तपाईँलाई कम जनसङ्ख्याले बोल्ने भाषा सोधेको। यहाँ जाति त कुरै छैन, यहाँ जातिको क्वेसन कतै पनि क्वेसनमा छैन, जातिको कुरै छैन, जातिलाई मेन्सनै गरेको छैन र धेरैले नुराङ भनिदिनु भयो। 400 जना साथीले नुराङ भन्नुभयो, 200-300ले मात्रै कुसुन्डा भन्नुभयो। यो मैले तपाईँलाई 2-3 चोटि फिडब्याकमा सोधिसकेको क्वेसन हो। यति सजिलो क्वेसन धेरैजना साथीले बिगार्नुहुन्छ है। तपाईँहरूलाई फेरि पनि के भने जाति कम सोधेको छ भने नुराङ, भाषा कम सोधेको छ भने कुसुन्डा। तपाईँहरूलाई चाहिँ कम जनसङ्ख्याले बोल्ने भाषा के सोध्यो? भाषा कम सोध्यो। भाषा कम भनेको सही विकल्प कुसुन्डा हुन्छ। नुराङ भनेको जाति कम अथवा 142वटा जातिमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ, 36 जना र कम जनसङ्ख्याले बोल्ने भाषा भनेको चाहिँ कुसुन्डा हो। यसको सही विकल्प भनेको कुसुन्डा। अब क्लियर हुनुभयो भन्नुहोस् त, नुराङ भन्ने साथीहरू क्लियर हुनुभयो कि भएन? ल कमेन्ट गर्नुहोस्। अब बिग्रिन्छ? अब बिग्रन भएन है। ल अब चाहिँ साथीहरूले बिगार्नु भएन है त। ल सातौं नम्बर प्रश्नको सही विकल्प भनेको option number 4 Kusunda is the correct answer है। र कुसुन्डा भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ र सुदेशजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एक मुष्टमा बधाई छ। आठौं नम्बर प्रश्न, हाल छिमेकी मुलुक भारतमा राज्यको सङ्ख्या कति रहेको छ है? स्टेट अफ इन्डिया अथवा भारतका राज्यहरू कति छन्? अप्सन नम्बर 1 30 राज्य, अप्सन नम्बर 2 29 राज्य, अप्सन नम्बर 3 28 राज्य, अप्सन नम्बर 4 27 राज्य। हाल छिमेकी मुलुक भारतमा राज्यको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 30 राज्य, अप्सन नम्बर 2 29 राज्य, अप्सन नम्बर 3 28 राज्य, अप्सन नम्बर 4 27 राज्य गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। ल 5000 जना साथीहरू एकसाथ सुनिरहनु भएको छ विभिन्न युट्युब च्यानल मार्फत, फेसबुक लाइभ मार्फत। सम्पूर्ण साथीहरूलाई चाहिँ मैले एकमुष्टमा स्वागत गरेँ है साथीहरू। ल हाल छिमेकी मुलुक भारतमा कतिवटा राज्य रहेका छन्? र धेरैजना साथीले 29 राज्य भन्नुभयो, कतिपय साथीले 28 राज्य भन्नुभयो। यो जुन भारतको राज्य सन्दर्भमा धेरैजना साथीहरू अपडेट नभएको पाइयो। यसमा अब के के क्वेसन सोध्छ याद गर्नुहोस् है। तपाईँहरूलाई भारतको कान्छो राज्य कुन हो भनेर सोध्छ है। सबैभन्दा सुरुमा भारतको कान्छो राज्य, यो भनेको के हो त? भारतको कान्छो राज्य भनेको सबैभन्दा अन्तिममा राज्य भएको 2014मा होइन, 2014 जुन 2 मा भएको चाहिँ तेलङ्गाना राज्य है। तेलङ्गाना राज्य, तेलङ्गाना राज्य भनेको भारतको कान्छो राज्य हो। तेलङ्गाना राज्य यो भनेको 2014 है, जुन 2 मा भएको थियो। तेलङ्गाना राज्यको घोषणा भनेको 2014 जुन 2 मा चाहिँ तेलङ्गाना राज्यको घोषणा भयो अथवा नयाँ राज्यका रूपमा घोषणा भएको थियो। तपाईहरुलाई प्रश्नले छिमेकी मुलुक भारतमा राज्यको संख्या कति छ भनेको छ, यसको सही विकल्प भनेको 28 राज्य हो। अब धेरैजना साथीले सर 29 राज्य होइन र भन्नुहुन्छ। सुन्नुहोस्, हालसालै 2024 मा गत वर्षको निर्णय अनुसार हालसालै के गरेको छ भने यो जुन जम्मू कश्मीर राज्य है, जम्मू कश्मीर राज्य र लद्दाख राज्य, यो दुईवटा राज्य जुन छन्, जम्मू कश्मीर राज्य र लद्दाख राज्य, यसलाई चाहिँ छुट्टै चाहिँ केन्द्रका रूपमा स्थापना गरिएको थियो। जम्मू कश्मीर भनेको छुट्टै राज्य थियो, लद्दाख भनेको छुट्टै राज्य थियो। तर अहिले यसलाई मर्ज गरेर यिनीहरूको शासकीय केन्द्रका रूपमा यिनीहरूलाई मर्ज गरेको छ, अथवा लद्दाखलाई र जम्मू कश्मीर राज्यलाई चाहिँ अलग भएको जुन छुट्टै अथवा चाहिँ शासकीय प्रदेशका रूपमा निर्माण गरिएको थियो, त्यसलाई चाहिँ यसले जम्मू कश्मीर राज्य र लद्दाख राज्यलाई एउटैमा के गरिएको छ, यो चाहिँ शासकीय प्रदेशका रूपमा, शासकीय केन्द्रका रूपमा यिनीहरूको स्थापना गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले भारतका राज्य भनेको 28 राज्य मात्रै छन्। यो तपाईहरुलाई चाहिँ सोध्न सक्छ है साथीहरू, किनकि हो अथवा तपाईलाई के भनेर सोध्न सक्छ भने हालसालै भारतको चाहिँ मर्ज भएका राज्यहरू अथवा एउटै चाहिँ शासकीय केन्द्र एउटैका रूपमा चाहिँ घोषणा भएका राज्यहरू कुन कुन हुन् भनेर सोध्न सक्छ। लद्दाख र जम्मू कश्मीर राज्य अहिले चाहिँ यो दुईटा भनेको मर्ज भएर एउटै शासकीय केन्द्रका रूपमा चाहिँ अगाडि सारिएको छ। त्यो कारणले गर्दा अहिले भारतमा राज्यको संख्या भनेको 28 राज्य, पहिला 29 राज्य थियो तेलङ्गाना थपिन बित्तिकै, र गत वर्ष जुनबाट अहिले चाहिँ राज्यको संख्या 28 राज्य छ। यो कुरामा अपडेट हुनुहोला, तपाईँहरूलाई सोध्न सक्छ। यस्ता कुराहरूले चाहिँ झुक्क्याउँछ र यसको सही विकल्प भनेको चाहिँ 28 राज्य is the correct answer है। र 28 राज्य भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल ल ओके। र यसै गरेर 9 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव पछिल्लो पटक सगरमाथा क्षेत्र भ्रमण कहिले गरेका थिए भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल, संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव पछिल्लो पटक सगरमाथा क्षेत्र भ्रमण कहिले गरे? Option number 1 2023 October 31, option number 2 2023 October 30, option number 3 2023 October 29, यसै गरेर अप्सन नम्बर 4 2023 अक्टोबर 28 है। साथीहरूलाई सेसन मन परिरहेको छ भने आफ्नो वालमा सेयर गर्न चाहिँ कन्जुस गर्दै नगर्नु होला है साथीहरू। तपाईँहरूले सेयर गर्न नै कन्जुस गर्नुभयो, तपाईँले सेयर गर्न नै अल्छी गर्नुभयो भने हाम्रो लागि हौसला के त साथीहरू, हाम्रो लागि ऊर्जा के त ल आफै भन्नुहोस् त है। त्यो कारणले गर्दा कति पनि कन्जुस नगरिकन तपाईँले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्नुहोस्, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत पुर्याउनु होला है। ल हेर्नुहोस्, अब यो जुन तपाईँलाई संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिवको सन्दर्भमा तपाईँलाई सोधेको छ, यसमा तपाईँले तिनवटा कुरा याद गर्ने। ल के के कुराहरू याद गर्ने म तपाईँहरूलाई भन्छु। यो संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव भनेको एन्टोनियो गुटेरेस हुन् है, एन्टोनियो गुटेरेस हुन्। एन्टोनियो गुटेरेसको चाहिँ पछिल्लो जुन नेपाल भ्रमण थियो यो तपाईँलाई समसामयिकमा अझै पनि सम्भावित छ। यसमा मैले एडी र विक्रमसम्म दुइटैमा लेखाइदिएँ तपाईँलाई। हेर्नुहोस् त, 2080 कार्तिक 12 गतेदेखि लगेर है, कार्तिक 12 गतेदेखि लगेर उनी कार्तिक 12, यसै गरेर कार्तिक 13, यसै गरेर कार्तिक 14 र यसै गरेर कार्तिक 15 गते। कार्तिक 12 गते नेपाल आएका थिए है, नेपाल आएका थिए अथवा एन्टोनियो गुटेरेस कहिले नेपाल आएका थिए भनेर सोध्यो भने कार्तिक 12 मा नेपाल आएका थिए र कार्तिक 15 मा 2080 कार्तिक 15 मा चाहिँ फिर्ता भएका थिए है। 4 दिने भ्रमण सकेर एन्टोनियो गुटेरेस कहिले फिर्ता भएका थिए भनेर सोध्यो भने कार्तिक 15 गते फिर्ता भएका थिए। यो चाहिँ विक्रम सम्वतमा भयो, तर यसलाई चाहिँ एडीमा पनि सोध्न सक्छ। तपाईँले के बुझ्नु पर्यो भने 2023 अक्टोबर 29 है, यसै गरेर 2023 अक्टोबर 30 हैन, यसै गरेर 2023 अक्टोबर 31, यसै गरेर 2023 नोभेम्बर 1। यो चारवटा मितिहरू मैले तपाईँलाई विक्रम सम्वतमा पनि भने, एडीमा पनि भने। हेर्नुहोस्, यो मिति 2080 कार्तिक 12 अथवा 2023 अक्टोबर 29 भनेको वर्तमान महासचिव युएनओका वर्तमान महासचिव एन्टोनियो गुटेरेस नेपाल आएका रहेछन् र 2080 कार्तिक 15 गते अथवा 2023 नोभेम्बर 1 मा फिर्ता भएका रहेछन्, स्वदेश फिर्ता भएका रहेछन्। र यो दुईटा मिति भनेको के हो त? अक्टोबर 30 भनेको सगरमाथा क्षेत्र भ्रमण गरे है, सगरमाथा क्षेत्र भ्रमण गरेका थिए, सगरमाथा क्षेत्र भ्रमण गरेका थिए यो अक्टोबर 30 मा हैन, अथवा कार्तिक 13 गते। र अक्टोबर 31 मा चाहिँ तिनवटा ठाउँ भनेको बिहान चाहिँ अन्नपूर्णको आधार शिविरमा गए, अन्नपूर्ण हैन, अनि त्यसपछि चाहिँ लुम्बिनी क्षेत्र पनि भ्रमण गरे हैन, अनि त्यसपछि चाहिँ संसदमा सम्बोधन पनि गरे है। नेपालको चाहिँ जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा, माथिल्लो सभा राष्ट्रिय सभा र तल्लो सभा प्रतिनिधि सभाको संयुक्त संसदमा सम्बोधन गरेका थिए। हेर्नुहोस् त, अब तपाईँलाई जसरी क्वेसनले मोडिफाई गरोस् यति बुझ्न बित्तिकै तपाईँहरूलाई याद भइहाल्छ। नेपाल कहिले आए? एन्टोनियो गुटेरेस नेपाल कहिले आए? 2023 अक्टोबर 29 मा नेपाल आए। अक्टोबर 30 मा के गरे? सगरमाथा क्षेत्र भ्रमण गरे। अक्टोबर 31 मा के गरे? एका बिहानै गए अन्नपूर्णको आधार शिविर भ्रमण गरे। यसै गरेर लुम्बिनीमा, त्यसपछि लुम्बिनी क्षेत्र अथवा बुद्धको जन्मस्थल लुम्बिनी भ्रमण गरे। अनि त्यसपछि बेलुकाको समयमा चाहिँ सङ्घीय संसदको संयुक्त बैठकमा चाहिँ के गरेका थिए? सम्बोधन गरेका थिए। तपाईँलाई अब कहिले सम्बोधन गरे भनेर सोध्ने अक्टोबर 31, सगरमाथा क्षेत्र कहिले गरे? अक्टोबर 30, कहिले स्वदेश फिर्ता भए? नोभेम्बर 1, कहिले नेपाल आए? अक्टोबर 29। जसरी क्वेसनले मोडिफाई गरोस्। प्रश्नले के भनेको छ? संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस पछिल्लो पटक सगरमाथा क्षेत्र भ्रमण कहिले गरेका थिए भनेर सोधेको कारणले गर्दा सगरमाथा क्षेत्र भ्रमण October 30 is the correct answer. 2023 October 30 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल, र यसै गरेर आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 2 2023 October 30 is the correct answer है। ओके, र यसै गरेर 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूलाई चाहिँ बधाई छ। र 10औं नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा सहरी क्षेत्रको निरपेक्ष गरिबी कति रहेको छ? अप्सन नम्बर 1 30.05%, अप्सन नम्बर 2 24.66%, अप्सन नम्बर 3 20.27%, अप्सन नम्बर 4 18.34%। कमेन्ट गर्नुहोस् त। तपाईँलाई चाहिँ चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नु पर्यो है। यो जुन गरिबीको अवस्था छ, तपाईँलाई योबाट क्वेसन सोधेको छ। आर्थिक सर्वेक्षण 2080-81 को चाहिँ डेटा अनुसार हेर्नुहोस् त, र हामी 10औं नम्बर प्रश्नमा छौँ र आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र के भनेको छ भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा सहरी क्षेत्रको निरपेक्ष गरिबी कति रहेको छ? तिनवटा कुरा चाहिँ मैले तपाईँलाई लेखाइदिएँ। ल, एउटा भनेको 24.66%, अर्को भनेको 18.34%, अर्को भनेको 20.27%, अर्को भनेको 17.4%। यो के के हो त? 24.66% भनेको यो ग्रामीण क्षेत्रमा रहेको गरिबी है, ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी, जसलाई हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेर भन्छौँ। ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी भनेको कति छ त? ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी भनेको चाहिँ 24.66 छ। 18.34 भनेको यो भनेको चाहिँ सहरी क्षेत्रको निरपेक्ष गरिबी, सहरी क्षेत्रको निरपेक्ष गरिबी कति छ भनेर सोध्यो भने सहरी क्षेत्रको निरपेक्ष गरिबी भनेको 18.34% सहरी क्षेत्रको निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। 20.27 भनेको नेपालको निरपेक्ष गरिबीको अवस्था यो हो है। नेपालको निरपेक्ष गरिबी अथवा नेपालमा नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भन्छ। नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ भनेर सोध्यो भने यो चाहिँ आर्थिक जीवनस्तर सर्वेक्षण अनुसार पनि यही हो र चाहिँ 80-81 को चाहिँ सर्वेक्षणले एप्रोक्सिमेटली 20.3 भनेको छ, अथवा विकल्पमा तपाईँलाई 20.3 पनि दिन सक्छ। ल, 20.27 अथवा एप्रोक्सिमेटली 20.3 भनेको नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या हो यो चाहिँ है। रहेको जनसङ्ख्या कति प्रतिशत छ भनेर तपाईँलाई सोध्छ, 20.27 भन्नु पर्यो। र 17.4 भनेको यो नेपालको बहुआयामिक गरिबी है। नेपालको बहुआयामिक गरिबीको अवस्था अहिले के छ भनेर सोध्यो भने नेपालको बहुआयामिक गरिबीको अवस्था भनेको अहिले कति छ त? 17.4% छ भन्ने कुरा बुझ्नु पर्यो। यसरी तपाईँहरूलाई प्रश्नले के सोधेको छ त? 2080-81 अनुसार नेपालको सहरी क्षेत्रको निरपेक्ष गरिबी भनेको कारणले गर्दा सहरी क्षेत्रको निरपेक्ष गरिबी 18.34 is the correct answer है। 20.27 भनेका साथीले बुझ्नुभयो, 20.27 नेपालको निरपेक्ष गरिबी हो अथवा नेपालमा जुन गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27 छ। 24.66% ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी हो र 17.4 भनेको नेपालको बहुआयामिक गरिबी हो र यसको सही विकल्प 18.34% तपाईँहरूलाई सोधेको सहरी क्षेत्रको सोधेको छ है। र 18.34 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल, ओके साथीहरू, करिब करिब 4000 प्लस साथीहरू एकसाथ सुनिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ। साथीहरूलाई सेसन मन परिरहेको छ भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो, कति पनि कन्जुस गर्न भएन। र तपाईँलाई सामान्य मैले जानकारी दिएँ है। त्योभन्दा अगाडि साथीहरूले सेयर नगर्नु भएका साथीहरूले एकचोटि सबैले 10-15वटा ग्रुपहरूमा सेयर गरौँ त ल। एकचोटि सबैले है, कति पनि अल्छी नगरिकन 10-15वटा ग्रुपहरूमा सेयर गरौँ। त्यतिन्जेलसम्म म तपाईँलाई 1 मिनटको टाइम दिएँ र हाम्रो पढाइ सेवामा सञ्चालन भइरहेका क्लासहरूको बारेमा तपाईँलाई जानकारी दिन्छु। त्योभन्दा अगाडि साथीहरूले 10-15वटा ग्रुपहरूमा सेयर गरेर व्यापक पुर्याउनु पर्यो है त। ल ओके, एकैछिन तपाईँहरूलाई चाहिँ पढाइ सेवाको जुन क्लास भइरहेको अथवा पढाइ सेवामा सञ्चालन भइरहेका क्लासहरूको बारेमा मैले तपाईँलाई जानकारी दिएँ र कन्टिन्यू गर्नुला अर्को क्वेसन। र तपाईँहरूले यदि शाखा अधिकृतको कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूको जीके आइक्यू र इङ्ग्लिसको क्लास भनेको 3500 मा एडमिसन भइरहेको छ। र यदि तपाईँहरू शाखा अधिकृतको सबै पत्र, प्रशासन समूहको शाखा अधिकृतको यदि चारवटै पत्र पढ्न चाहनुहुन्छ भने चारवटै पत्रको फी स्ट्रक्चर भनेको 8000 छ। र साथसाथै नासुको तपाईँले यदि क्लास लिन चाहनुहुन्छ भनेको नासुको एक्जाम एकदमै नजिक छ, नासुको परीक्षासम्मका लागि जीके आइक्यू लिन चाहनुहुन्छ भने 2000 र खरिदारको परीक्षासम्ममा तपाईँले जीके आइक्यू क्लास लिन चाहनुहुन्छ भने 3000मा एकदमै सहुलियत फीमा तपाईँहरूको एडमिसन भइरहेको छ। र साथसाथै यदि तपाईँहरू प्राविधिकतर्फको हुनुहुन्छ, जीके आइक्यू र पब्लिक म्यानेजमेन्टको कक्षा लिन चाहनुहुन्छ भने प्राविधिकतर्फका साथीहरूलाई एकदमै मजाले डिटेलमा पढाउने गरी तपाईँहरूको 3000मा एडमिसन भइरहेको छ। यो चाहिँ जीके आइक्यू र पब्लिक म्यानेजमेन्टको क्लास। र यदि तपाईँहरू नासु र खरिदारको, नासुको तिनवटै पत्र र खरिदारको तिनवटै पत्र पढ्न चाहनुहुन्छ भने मात्र 5500मा तपाईँहरूको एडमिसन भइरहेको छ। नासुको तिनवटै पत्र प्रशासन समूह र खरिदारको तिनवटै पत्र प्रशासन समूहको मात्रै 5500मा एडमिसन भइरहेको छ। र नासुको पनि तिनवटै पत्र र खरिदारको पनि तिनवटै पत्र पढ्न चाहनुहुन्छ भने 8000 फी स्ट्रक्चरमा तपाईँहरूको एडमिसन भइरहेको छ। यदि नासुको पनि सबै पत्र र खरिदारको पनि सबै पत्र लिन चाहने साथीहरूका लागि 8000। र शिक्षक सेवा आयोगको प्रावि, निभावी, मावि तिनवटै तह है, प्रावि यसै गरेर निभावी र मावि, प्राविको इक्जाम समयमै पढ्न पाउने गरी मुलुककै उत्कृष्ट टिचर टिमहरूबाट 3000 फी स्ट्रक्चरमा तपाईँहरूको 50% डिस्काउन्ट गरेर मात्र 1500मा प्रावि, निभावी, माविको चाहिँ एडमिसन भइरहेको छ। मात्र 1500मा तपाईँहरूको फर्स्ट पेपर र अहिले चाहिँ मावि र निभावीको चाहिँ फर्स्ट पेपर मात्रै भइरहेको छ र प्राविको दुवै पेपरको एडमिसन ओपन भइरहेको छ। र प्राविको यदि दुवै पत्र लिन चाहनुहुन्छ भने मात्र 3500 छ र 1500 भनेको फर्स्ट पेपर। एकदमै नोमिनल र एकदमै सहुलियतपूर्ण फीमा तपाईँहरूको नासो खरिदार, यसै गरेर प्राविधितर्फको साथीहरू, यसै गरेर चाहिँ शाखा अधिकृतको चारवटै पत्र र शिक्षक सेवा आयोगको तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्नुहोला है त। ल, साथीहरूलाई चाहिँ क्लासको बारेमा जानकारी भयो। यदि तपाईँहरूले चाहिँ एडमिसन गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो नम्बरमा दिएका नम्बरहरूमा सम्पर्क गरेर अथवा पढाइ सेवामा सम्पर्क गरेर एडमिसन गर्नुहोला है त। ल, अब साथीहरूलाई चाहिँ टाइम नदिँदासम्म हुँदैन है। ल, मैले तपाईँहरूलाई चाहिँ धेरै टाइम लिन 1 मिनटको टाइम दिएँ। यो 1 मिनटको टाइम के का लागि भने साथीहरू सबैजना साथीहरूले एकचोटि 10-15वटा 10-15वटा ग्रुपहरूमा सेयर गरेर तपाईँले व्यापक सेयर पुर्याउनका लागि। ल त कति कति सेयर गर्नुभयो र सेयर नगर्नु भएका साथीहरूले कति पनि कन्जुस नगरिकन, कति पनि अल्छी नगरिकन सेयर गरौँ त। ल, 1 मिनटको टाइम दिएँ तपाईँलाई, रेस्ट टाइम है त। ल, 1 मिनटको टाइम दिएँ, सबैले सेयर गरेको हुनु पर्यो है। ल, र यदि यो सेसन मन परिरहेको छ भने आफ्नो वालमा पनि सेयर गरेर राख्नुहोस्। र तपाईँहरूलाई हामीले बारम्बार सेयर गर्नुहोस्, सेयर गर्नुहोस् भन्नुको कारण भनेको तपाईँहरूको सेयर भनेको तपाईँहरूको सहभागी भनेको के हो त, हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो। ल त सबैजना साथीहरूले एकचोटि है, ल सबैजना साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरौँ त। र अनि म आजको लागि अर्को प्रश्नमा जान्छु। ओके, ल अगाडि बढौँ है त। र आजको लागि हामी कतिौँ नम्बर प्रश्नमा छौँ? हामी 10औं नम्बर प्रश्नमा छौँ र 10औं नम्बर प्रश्नको सही विकल्प भनेको 18.34% is the correct answer. र 18.34 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल, आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालमा कति प्रकारका निशुल्क औषधिको व्यवस्था गरिएको छ? अप्सन नम्बर 1 98 प्रकारका, अप्सन नम्बर 2 96 प्रकारका, अप्सन नम्बर 3 95 प्रकारका, अप्सन नम्बर 4 93 प्रकारका। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालमा कति प्रकारका निशुल्क औषधि व्यवस्था गरिएको छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो है त। ल ओके, र आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? हामी 11औँ नम्बर प्रश्नमा छौँ। र यो जुन स्वास्थ्यसँग सम्बन्धित विभिन्न आर्थिक सर्वेक्षणका सूचक अन्तर्गत तपाईँलाई चाहिँ क्वेसन सोधेको छ होइन। र यसमा मैले तपाईँलाई तीनवटा कुरा भने ल, यो जुन स्वास्थ्यसँग सम्बन्धित सूचकहरूमा तीनवटा कुरा नोट गर्नुहोस् त। एउटा भनेको चाहिँ 1.9 जना है, अर्को भनेको 13 प्रकारका, अर्को भनेको चाहिँ 98 प्रकारका। यो के हो म तपाईँहरूलाई चाहिँ भने है त। 1.9 जना भनेको चाहिँ अहिले प्रजनन दर, नेपालको चाहिँ प्रजनन दर चाहिँ कति छ? औसतमा प्रजनन दर भनेको अहिले कति छ त? 1.9 जना छ हैन, औसतमा 1.9 जना छ। 13 प्रकारका भनेको रोग विरुद्ध है, कति रोग विरुद्धको खोप उपलब्ध छ भनेर सोध्यो भने, कति रोग विरुद्धको रोग उपलब्ध भनेर सोध्यो भने, रोग विरुद्धको खोप उपलब्ध भनेर तपाईँलाई सोध्दै गर्दाखेरि 13 प्रकारको चाहिँ रोग विरुद्धको खोप उपलब्ध छ है। कति रोग विरुद्धको खोप उपलब्ध है त, उपलब्ध छ भनेर सोध्यो भने 13 प्रकारको। र 98 प्रकारको भनेको यो निःशुल्क औषधि है, निःशुल्क औषधिको अवस्था भनेको चाहिँ 98 प्रकारको चाहिँ के छ त निःशुल्क औषधि छ। यसको सही विकल्प भनेको 98 प्रकारको। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल 98 प्रकारका औषधिहरू निःशुल्क रूपमा वितरण गरिँदै आइरहेको छ। यसको सही विकल्प भनेको 98 प्रकारका है त। 1.9 जना भनेको चाहिँ प्रजनन दर, अहिलेको औसत प्रजनन दर भनेको 1.9 जना, यो कुरा तपाईँले बुझ्नु पर्यो। र साथसाथै चाहिँ कति रोग विरुद्धका खोपहरू उपलब्ध भएको छ अथवा चाहिँ 80-81 को आर्थिक सर्वेक्षण अनुसार चाहिँ कति प्रकारका रोग विरुद्धको खोप चाहिँ उपलब्ध हुँदै आइरहेको छ भनेर सोध्यो भने 13 प्रकारको, यसको सही विकल्प 98 प्रकारको भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 98 प्रकारको is the correct answer है। ल, 80-81 अनुसार 13 प्रकारको है, अनि यो चाहिँ 14 प्रकारको हो भन्ने साथीहरूले चाहिँ 80-81 को अनुसार चाहिँ 13 प्रकारकै भन्नुपर्छ, अर्को वर्ष थपिन्छ तपाईँहरूको है त्यो त है। अहिले चाहिँ अपडेट भएका कुराहरू अर्को आर्थिक सर्वेक्षणमा थपिन्छ। तपाईँलाई आर्थिक सर्वेक्षण भनेर मेन्सन गर्ने बित्तिकै 14 प्रकार भनेर मिल्दैन, 13 प्रकार। ओके, विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 भाइरस पहिलो पटक कहिले देखा परेको थियो? Option number 1 2019 December 31, option number 2 2019 December 29, option number 3 2019 October 31, option number 4 2019 October 29। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 भाइरस पहिलो पटक कहिले देखा परेको थियो भनेर सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कोभिड-19 भाइरस पहिलो पटक कहिले देखा परेको थियो भनेर तपाईँलाई चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोला। यो जुन कोभिड-19 जुन भाइरस छ यो भनेको पहिलो पटक हुबेई प्रान्तमा देखा परेको थियो होइन। कहाँ देखा परेको थियो भनेर सोध्यो भने चाहिँ कहाँ? हुबेई प्रान्त है। कहाँ देखा परेको थियो त? हुबेई प्रान्त है, सरी हुबेई प्रान्त, यो भनेको चीनको है, चीनको हुबेई प्रान्तमा देखा परेको थियो। कहाँ पहिलो पटक देखा परेको र कहिले भनेर सोध्यो भने 2019 डिसेम्बर 31। र एउटा सङ्कटकालको सन्दर्भमा तपाईँलाई सोध्न सक्छ ल, 2020 जनवरी 30 मा सङ्कटकाल घोषणा गरियो। सुन्नुहोस् है, 2020 जनवरी 30 मा के गरियो त? 2020 जनवरी 30 मा, यो मिति भनेको 2020 जनवरी 30 भनेको सङ्कटकाल घोषणा गरिएको थियो है, सङ्कटकाल घोषणा गरियो। कोभिड-19 को कारणले गर्दा सङ्कटकाल घोषणा कहिले भयो भनेर सोध्यो भने 20 जनवरी 30 हो। र तपाईँहरूलाई चाहिँ 2023 मे 5 यो मिति भनेको नि साथीहरू, यो भनेको सङ्कटकाल घोषणाको अन्त्य कहिले भएको थियो, यो चाहिँ समसामयिकमा तपाईँलाई सोध्न सक्छ। सङ्कटकाल घोषणा अथवा कोभिड-19 का कारणले गर्दा जुन सङ्कटकाल घोषणा गरिएको थियो अथवा चाहिँ सङ्क्रमणकालको घोषणा चाहिँ अन्त्य कहिले गरियो, सङ्कटकालको घोषणा अन्त्य कहिले गरियो भनेर सोध्यो भने 2023 मे 5 मा अन्त्य गरिएको थियो। यो वर्ष गत वर्ष कोशी पाँचौँलाई सोधेको क्वेसन हो, यो चाहिँ सोधिरहेछ है। र 2020 फेब्रुअरी 11 र 2020 फेब्रुअरी 11 र अर्को भनेको चाहिँ 2020 मार्च 11 हैन, 2020 मार्च 11 यो मिति के हो त हेर्नुहोस् है। 2020 फेब्रुअरी 11 भनेको कोभिड-19 नामाकरण भएको मिति हो, अथवा चाहिँ कोभिड-19 कहिले नामाकरण गरियो भनेर सोध्यो भने 2020 फेब्रुअरी 11 मा नामाकरण गरिएको थियो। र 2020 मार्च 11 भनेको महामारी घोषणा, कोभिड-19 का कारणले गर्दा महामारी घोषणा कहिले भयो भनेर सोध्यो भने महामारी घोषणा भनेको मार्च 11 मा महामारी घोषणा भयो र 2020 फेब्रुअरी 11 मा चाहिँ कोभिड-19 को नामाकरण गरिएको थियो है। कोभिड-19 को के गरिएको थियो त? नामाकरण गरिएको थियो। यो चाहिँ कोभिड-19 का सन्दर्भका मितिहरू याद गर्नु होला, यो सोधिरहेको छ। र 2019 डिसेम्बर 31 is the correct answer है त। र 2019 डिसेम्बर 31 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नु पर्यो है। ल, 2020 मार्च 11 मा महामारी घोषणा, 2020 जनवरी 30 मा सङ्कटकाल घोषणा गरिएको थियो। ओके, र 13औं नम्बर प्रश्नमा प्रवेश गरौँ। र आजको लागि 13औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 13औं नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार डिजिटल टेलिभिजन पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 96.75%, अप्सन नम्बर 2 95.5%, अप्सन नम्बर 3 93%, अप्सन नम्बर 4 72%। हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार डिजिटल टेलिभिजन पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नु पर्यो है त। आधारभूत सरसफाई, आधारभूत सरसफाई, आधारभूत सरसफाई, आधारभूत खानेपानी, आधारभूत खानेपानी है, आधारभूत खानेपानी, आधारभूत सरसफाई, आधारभूत खानेपानी। 93% भनेको चाहिँ रेडियोको पहुँच है, रेडियोको पहुँच, रेडियोको पहुँच र 72% भनेको टेलिभिजनको पहुँच है, टेलिभिजनको पहुँच, टेलिभिजनको पहुँच भनेको चाहिँ 72%। हेर्नुहोस् त, यो चाहिँ 2080-81 का आर्थिक सर्वेक्षण अनुसार तपाईहरुलाई आधारभूत सरसफाईको पहुँच प्राप्त जनसङ्ख्या कति छ भनेर सोध्यो भने आधारभूत सरसफाई पहुँच पुगेको 95.5% हो। 96.75% भनेको आधारभूत खानेपानी, आधारभूत खानेपानी पुगेको जनसङ्ख्या कति छ भनेर सोध्यो भने 96.75। तर फेरि उच्च मध्यम स्तरको खानेपानी भन्छ, त्यो भनेर सोध्यो भने फेरि 27.76% मात्रै हो ल। 27.76% भनेको यो चाहिँ उच्च स्तरको है, उच्च मध्य स्तरको खानेपानी भनेको चाहिँ उच्च मध्य स्तरको खानेपानी पुगेको जनसङ्ख्या कति छ भनेर सोध्यो भने उच्च मध्य स्तरको खानेपानी पुगेको जनसङ्ख्या भनेको चाहिँ 27.76% रहेको छ हैन, मध्यम स्तरको खानेपानी। र चाहिँ आधारभूत खानेपानी पुगेको जनसङ्ख्या 96.75 र 93% भनेको रेडियोको पहुँच पुगेको जनसङ्ख्या कति छ, 93% छ र 72% भनेको टेलिभिजनको पहुँच पुगेको जनसङ्ख्या 72% छ। तपाईहरुलाई चाहिँ डिजिटल टेलिभिजनको पहुँच पुगेको जनसङ्ख्या कति छ भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प 72% is the correct answer. र 72% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। 2080-81 को आर्थिक सर्वेक्षण अनुसार डिजिटल टेलिभिजन पहुँच पुगेको जनसङ्ख्या 72% is the correct answer है। ल, ओके, र यसै गरेर 14 नम्बर प्रश्नतिर प्रवेश गरौँ र आजको लागि 14 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। आर्थिक वर्ष 2081-82 को बजेट चालु आर्थिक वर्षलाई कुन वर्षका रूपमा मनाउने घोषणा गरेको छ? अप्सन नम्बर 1 शिक्षा लगानी वर्ष, अप्सन नम्बर 2 विद्युत लगानी वर्ष, अप्सन नम्बर 3 महिला लगानी वर्ष, अप्सन नम्बर 4 कृषि लगानी वर्ष। है, आर्थिक वर्ष 2081-82 को पहुँच के अरे बजेट चालु आर्थिक वर्षलाई कुन वर्षका रूपमा मनाउने घोषणा गरिएको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ है त। शिक्षा लगानी वर्ष, शिक्षा लगानी वर्ष, विद्युत लगानी वर्ष, महिला लगानी वर्ष, यसै गरेर चाहिँ कृषि लगानी वर्ष। यसको सही विकल्प रहेको थियो महिला लगानी वर्ष is the correct answer. आर्थिक वर्षले चाहिँ चालु बजेटलाई महिला लगानी वर्षका रूपमा मनाउने 81-82लाई चाहिँ महिला लगानी वर्षका रूपमा मनाउने भएको छ। र यो दशकलाई है, दशक भनेको कृषि दशक हो, सुन्नुहोस् है, दशक भनेको चाहिँ आर्थिक वर्ष 2081-82 ले चाहिँ दशकका रूपमा कृषि दशकलाई मनाउने घोषणा गरिएको छ। के हो त? कृषि दशकलाई मनाउने घोषणा गरेको छ भनेको 81-82 देखि यो जुन 91 सम्मलाई चाहिँ कृषि दशकका रूपमा मनाउने गरेको छ। र चालु आर्थिक वर्षले चाहिँ कुन वर्षका रूपमा अथवा के लगानी वर्षका रूपमा मनाउने घोषणा गरेको छ भनेर कृषि लगानी वर्ष, शिक्षा लगानी वर्ष, विद्युत लगानी वर्ष सोध्यो भने यसको सही विकल्प महिला लगानी वर्ष is the correct answer. धेरैजना साथीहरूले चाहिँ कृषि लगानी वर्ष भन्नुभयो। कृषि भनेको दशक हो, 81-82 ले लिएको चाहिँ चालु बजेटले चाहिँ कुन दशकका रूपमा मनाउने घोषणा गर्यो? कृषि दशक हो, तर कुन वर्षका रूपमा? महिला लगानी वर्ष। र महिला लगानी वर्ष भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। कृषि भनेको दशक हो, महिला लगानी भनेको वर्ष हो। ल, र महिला लगानी वर्ष भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है त। जनकजी, अञ्जनाजी, सागरजी, रकीजी, अमरजी, केशवजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके, 15 नम्बर प्रश्न, तलका मध्ये कुन राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन? अप्सन नम्बर 1 राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, अप्सन नम्बर 2 मध्य पहाडी लोकमार्ग, अप्सन नम्बर 3 भेरी बबई डाइभर्सन, अप्सन नम्बर 4 काठमाडौँ मधेस द्रुत मार्ग। है, तलका मध्ये कुन राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन? यो गत वर्ष चाहिँ माविलाई सोधेको क्वेसन हो है। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, मध्य पहाडी लोकमार्ग, यसै गरेर भेरी बबई डाइभर्सन र यसै गरेर चाहिँ मनिषाजी त्यो भोलि क्वेसन आउँछ ल, त्यो मैले भोलि क्वेसनको रूपमा राखेको छु, भोलि हेर्नुहोस् है। तलका मध्ये कुन राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन भनेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, यो जुन धेरैजना साथीहरूले जुन राष्ट्रिय गौरवको आयोजना कति छन् सरले भनेर मलाई धेरैजना साथीहरूले बारम्बार सोधिरहने कुरा सुन्नुहोस् है। राष्ट्रिय गौरवको आयोजना 24वटा छन् कि 27वटा छन् त? अहिले कतिवटा छन् राष्ट्रिय गौरवको आयोजना भनेर धेरैजना साथीहरूले सोध्नुहुन्छ। 2080-81 सम्म चाहिँ 24वटा थिए, तर चाहिँ 2080 कार्तिक 23 को मन्त्री परिषद बैठकले, हेर्नुहोस् है, 2080 कार्तिक 23 को मन्त्री परिषद बैठक अनुसार, कार्तिक 23 को मन्त्री परिषद बैठक अनुसार 24मा प्लस 3वटा चाहिँ यो जुन आब है आर्थिक वर्ष 2080-81 ले चाहिँ के गरेको थियो भने 3वटालाई चाहिँ यो राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने निर्णय गरेको थियो र त्यो 3वटाका आधारमा अहिले 24वटामा 3वटा थप गरेर 2080 कार्तिक 23 गते मन्त्री परिषदले पनि स्वीकृति दिइसकेको अवस्थामा अहिले राष्ट्रिय गौरवका आयोजनाहरू कति छन् भनेर सोध्यो भने 27वटा छन्, यो कुरा बुझ्ने। र यो जुन 27वटा राष्ट्रिय गौरवका आयोजनाभित्र कुन पर्दैन भनेको छ, यसको सही विकल्प राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पर्दैन, भेरी बबई डाइभर्सन पर्छ, काठमाडौँ मधेस द्रुत मार्ग पर्छ, मध्य पहाडी लोकमार्ग पर्छ, तर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पर्दैन। यो मावि 2080 गत वर्ष माविलाई सोधेको क्वेसन थियो र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर सही विकल्प दिनुभएका साथीहरू मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। अप्सन नम्बर 1 राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम is the correct answer है। ल, त्यो स्टुडेन्ट थप गरेको है त। ल ओके, अहिले तपाईँलाई कतिवटा छन् भनेर सोधिदिन सक्छ, यो कुरा पनि याद गर्नु होला। र आजको लागि 16 नम्बर प्रश्नमा प्रवेश गरौँ र 16 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले तपाईँलाई के भनेको छ भने सन् 2023 को नवीनतम तथ्याङ्क अनुसार कार्बन डाइअक्साइड CO2 उत्सर्जनमा नेपाल कतिौँ स्थानमा रहेको छ? एकदमै मिठो प्रश्न है, यस्तो प्रश्नहरू पनि तपाईँहरूले आस्पन सरको लाइभमा मात्रै देख्न पाउनुहुन्छ है त। हेर्नुहोस् त, सन् 2024 को नवीनतम तथ्याङ्क अनुसार कार्बन डाइअक्साइड CO2 उत्सर्जनमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। ल, एकदमै मिठो प्रश्न हो यो, अपडेट भएको छ। 2024 को नवीनतम तथ्याङ्क अनुसार कार्बन डाइअक्साइड उत्सर्जन CO2 है ग्लोबल वार्मिङको प्रमुख कारण हैन, अथवा प्रमुख हरितगृह ग्यास भनेको के हो त? CO2 हो हैन। ग्रीन हाउस इफेक्ट अथवा चाहिँ हरितगृह प्रभाव पार्ने प्रमुख ग्यास भनेको यो हो। र दिएका चारवटा विकल्पहरू 2024 को नवीनतम तथ्याङ्क अनुसार CO2 उत्सर्जनमा नेपाल कति स्थानमा छ भनेर सोधेको छ। यसको सही विकल्प 95 स्थानमा हो र 114 स्थान भनेको 2022 अनुसार, 2022 अनुसार चाहिँ 114 स्थानमा छ र अहिले चाहिँ लेटेस्ट एकदमै तपाईँहरूलाई चाहिँ अपडेट अनुसार अहिले 95 स्थानमा छ। यदि तपाईँलाई 95 स्थानमा विकल्प दिएन भने त 114 टिक लगाउँदा भयो, किनकि कतै कतै अपडेट नभएको पनि हुनसक्छ। तर अहिलेको जुन चाहिँ नवीनतम तथ्याङ्क अनुसार चाहिँ 95 स्थानमा छ, विश्वको 0.04% है। विश्वको चाहिँ नेपालले कति प्रतिशत चाहिँ CO2 उत्सर्जन गर्छ भनेको नेपालको चाहिँ हिस्सा भनेको 0.04% र जुन 114 स्थानमा हुँदा 2022 अनुसार चाहिँ 0.02 थियो। ध्यान दिनुहोस् है, 0.02% चाहिँ 2022मा विश्वको 0.02% कार्बन डाइअक्साइड उत्सर्जनको हिस्सा नेपालले ओगटेको थियो। अहिले 0.04% हिस्सा ओगटेको छ CO2 उत्सर्जनमा र यो सँगै नेपाल अहिले 95 स्थानमा छ कार्बन डाइअक्साइड उत्सर्जनमा होइन। यो कुरा बुझ्नु पर्यो। र अर्को CO2 उत्सर्जनमा चाहिँ प्रति व्यक्ति उत्सर्जन कति छ भनेर तपाईँलाई यो प्रति व्यक्ति सोध्न सक्छ, भनेको प्रति व्यक्ति चाहिँ औसतमा कति छ भनेर सोध्यो भने 0.54 टन बराबर छ भन्ने कुरा यो पनि नोट गर्नुहोस् ल। 2024 को नवीनतम तथ्याङ्क अनुसार प्रति व्यक्ति CO2 उत्सर्जनमा नेपालको हिस्सा कति छ भनेर सोध्यो भने 0.54 टन बराबर चाहिँ छ र यसको सही विकल्प भनेको 95 स्थानमा। एकदमै मिठो प्रश्न थियो र 95 स्थानमा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है त। ल, यो चाहिँ नयाँ तथ्याङ्क अनुसार 0.04% सहित 95 स्थानमा नेपाल छ है। ओके, र 17 नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि 17 नम्बर प्रश्न के भनेको छ भने सबैभन्दा सुरुमा स्थापना भएको संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो? अप्सन नम्बर 1 खाद्य तथा कृषि सङ्गठन, अप्सन नम्बर 2 अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अप्सन नम्बर 3 अन्तर्राष्ट्रिय पर्यटन सङ्गठन, अप्सन नम्बर 4 अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। सबैभन्दा सुरुमा स्थापना भएको संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो भनेर सोधेको छ र तपाईँलाई चाहिँ विकल्पमा खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अन्तर्राष्ट्रिय पर्यटन सङ्गठन र अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र हामी आजको लागि 17 नम्बर प्रश्नमा छौँ है। ल कमेन्ट गर्नुहोस् त, सबैभन्दा सुरुमा स्थापना भएको संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो? अब यो धेरैजना साथीहरूले यति सजिलो प्रश्न बिगार्नुहुन्छ। ल एकैछिन तपाईँले यहाँ ध्यान दिनुहोस् है। यो मैले बारम्बार तपाईँलाई भन्दै आइरहेको कुरा भनेको चाहिँ हेर्नुहोस् है, तिनवटा कुरा भनिदिन्छु म तपाईँहरूलाई। पहिलो नम्बरको कुरा के भने स्थापना पहिलो, यहाँ ध्यान दिनुहोस् ल, स्थापना पहिलो भएको कुन हो क्वेसनले यो सोधेको छ, या विशिष्टीकृत संस्थाका रूपमा भएको अथवा पहिलो विशिष्टीकृत संस्था, विशिष्टीकृत पहिलो अथवा विशिष्टीकृत पहिलो अथवा विशिष्टीकृत भएको अथवा चाहिँ पहिलो विशिष्टीकृत संस्था सोधेको छ, या तपाईँहरूलाई चाहिँ नेपालको पहिलो भनेर सोधेको छ, नेपालमा स्थापना भएको पहिलो। यो तिनवटैको एन्सर फरक फरक हो साथीहरू है। नेपालमा स्थापना भएको सोधेको छ, यो तिनटाको एन्सर फरक फरक हो। हेर्नुहोस् है, ध्यान दिनुहोस्। तपाईँहरूलाई यदि जुन संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था 15वटा छन्, त्यो 15वटा विशिष्टीकृत संस्थामा स्थापना भएको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेर सोध्यो भने यसको एन्सर हुन्छ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ हुन्छ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ हेर्नुहोस् है, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ हुन्छ। अब धेरैजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भने सर हामीले चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ पढेको अथवा इन्टरनेसनल लेबर अर्गनाइजेसन पढेको भन्नुहुन्छ। अन्तर्राष्ट्रिय दूरसञ्चार चाहिँ सङ्घ भनेको 1865 मा यो चाहिँ स्थापना भएको थियो। तर विशिष्टीकृत संस्था अथवा चाहिँ युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेर सोध्यो भने चाहिँ, अथवा विशिष्टीकृत रूपमा पहिलो भएको अथवा पहिलो विशिष्टीकृत संस्था भनेर सोध्यो भने श्रम सङ्गठन भन्नुहोस्। ध्यान दिनुहोस् है, यो कुरा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। श्रम सङ्गठन भनेको पहिलो विशिष्टीकृत संस्था हो। 15वटा विशिष्टीकृत संस्थामध्ये चाहिँ विशिष्टीकृत संस्थामा सूचीकृत भएको पहिलो श्रम सङ्गठन अथवा पहिलो विशिष्टीकृत संस्था भनेको श्रम सङ्गठन हो। र नेपालमा स्थापना भएको पहिलो, यो गत वर्ष चाहिँ बागमती 5 सोधेको थियो, खाद्य तथा कृषि सङ्गठन हो। यसको एन्सर भनेको खाद्य तथा कृषि सङ्गठन। अब कन्फ्युज हुन कुरा भएन है, खाद्य तथा कृषि सङ्गठन हो। यो श्रम सङ्गठन भनेको त्रिपक्षीयमा आधारित पनि यही हो है, त्रिपक्षीयमा आधारित पनि श्रम सङ्गठन हो। त्रिपक्षीयमा आधारित भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसन त्रिपक्षीयमा आधारित छ, त्यसको पनि श्रम सङ्गठन हो। तर स्थापना भएको पहिलो भनेको तपाईँलाई क्लियर के हुने भने सबैभन्दा सुरुमा स्थापना भएको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ is the correct answer. अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको पहिलो विशिष्टीकृत संस्था हो। पहिलो विशिष्टीकृत संस्था भन्नु र स्थापना भन्नु फरक कुरा हो साथीहरू है। र दूरसञ्चार सङ्घ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। ल ओके, तपाईहरुलाई चाहिँ पहिलो विशिष्टीकृत संस्था भन्यो श्रम सङ्गठनलाई लगाउने, तर स्थापना पहिलो भन्ने बित्तिकै श्रम सङ्गठन भनेर मिल्दैन है। ल ओके, र 17 नम्बर प्रश्नको सही विकल्प दिनुहुने जम्मा 3000 प्लस साथीले हेर्दै गर्दाखेरि जम्मा 10 जना साथीले मात्र यो क्वेसन मिलाउनु भएको छ। यसको सही विकल्प भनेको चाहिँ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ is the correct answer है। ल ओके, 18 नम्बर प्रश्न, नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता कहिले भएको थियो? अप्सन नम्बर 1 2080 मङ्सिर 19, अप्सन नम्बर 2 2080 मङ्सिर 17, अप्सन नम्बर 3 2080 मङ्सिर 15, अप्सन नम्बर 4 2080 मङ्सिर 13। है, प्रश्नले के भनेको छ भने नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता कहिले भएको थियो भनेर अप्सन नम्बर 1 2 3 4 का आधारमा भनेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ है। नेपालको पहिलो समलिङ्गी विवाह दर्ता कहिले भएको थियो भनेर सोध्यो है। हेर्नुहोस् त, 18 नम्बर प्रश्न तपाईँले के बुझ्नु पर्यो भने 2080 असार 12 गते है, 2080 असार 12 यो मिति भनेको नि साथीहरू, असार 12 यो मिति भनेको चाहिँ सर्वोच्च अदालतले के गरेको थियो त? सर्वोच्च अदालतले चाहिँ सर्वोच्च अदालतको चाहिँ आदेश, सर्वोच्च अदालतको चाहिँ के गर्थ्यो, आदेश भएको थियो। र पहिलो पटक सर्वोच्च अदालतले मान्यता कहिले दिएको थियो भने समलिङ्गी विवाहलाई मान्यता अथवा सर्वोच्च अदालतले विवाह दर्ता गर्न अन्तरिम आदेश कहिले जारी गरेको थियो? पहिलो पटक नेपालमा 2080 असार 12 गते ए दर्ता चाहिँ सोधेको थियो। ओके, ठिक छ, ठिक छ। 2080 असार 12 गते चाहिँ सर्वोच्च अदालतले के दियो, आदेश दियो र यो आधारमा चाहिँ समलिङ्गी विवाह दर्ता चाहिँ के गर्यो, बाटो खुलेको थियो। र यो आधारमा पहिलो पटक 2080 है, पहिलो पटक 2080 मङ्सिर 13 गते चाहिँ यो दर्ता भएको, पहिलो पटक समलिङ्गी विवाह चाहिँ दर्ता भएको मिति कहिले हो भनेर सोध्यो भने 2080 मङ्सिर 13 गते चाहिँ समलिङ्गी विवाह दर्ता भएको थियो। रामबहादुर गुरुङ होइन, रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे, रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे है, रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे, यो दुईजना व्यक्ति रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे, यो दुईजना व्यक्ति भनेका चाहिँ पहिलो पटक समलिङ्गी विवाह गर्ने दुईजना व्यक्ति रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे हुन्। र पहिलो पटक दर्ता भनेको 2080 मङ्सिर 13 गते गरेको थियो। र सर्वोच्चले आदेश कहिले दियो भनेर सोध्न सक्छ अथवा सर्वोच्च अदालतले चाहिँ यसलाई कहिले मान्यता दिएको थियो भनेर पनि सोध्न सक्छ। 2080 मङ्सिर 13 is the correct answer. नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता भनेको 80 मङ्सिर 13 गते भएको थियो र 2080 मङ्सिर 13 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ठिक छ, ल ओके, 19 नम्बर प्रश्न, दिगो विकास प्रतिवेदन 2024 नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 99औँ, अप्सन नम्बर 2 97औँ, अप्सन नम्बर 3 95औँ, अप्सन नम्बर 4 93औँ। दिगो विकासको प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 99औँ स्थानमा, यसै गरेर 97औँ स्थानमा, 95औँ स्थानमा र 93औँ स्थानमा गरेर तपाईँलाई दिगो विकासको प्रतिवेदन 2024बाट प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नु पर्यो है। कतिपय साथीले 99औँ स्थानमा भन्नुभयो। यसको सही विकल्प भनेको चाहिँ नवीनतम तथ्याङ्क अनुसार दिगो विकासको प्रतिवेदन 2024 अनुसार चाहिँ नेपाल 95औँ स्थानमा छ है। नेपाल कतिौँ स्थानमा छ त? 95औँ स्थानमा। यो 99 भनेको 2023मा 99, गत वर्ष 2023मा 99औँ स्थानमा थियो। र मैले तपाईँलाई जुन यो दिगो विकासको प्रतिवेदन अनुसार चाहिँ र्याङ्किङहरू भनेर फिनल्यान्ड र दक्षिण सुडान, फिनल्यान्ड र दक्षिण सुडान है, फिनल्यान्ड र दक्षिण सुडान, फिनल्यान्ड र दक्षिण सुडान, अनि यता अर्को भनेको चाहिँ भुटान र अफगानिस्तान है, भुटान र अफगानिस्तान। अब यो मैले के लेखाएँ भन्ने तपाईँलाई लाग्ला। यो दुईटा कुरा मैले तपाईँलाई के लेखाएँ भने विश्वमा चाहिँ यो दिगो विकासको प्रतिवेदन हेर्ने हो भने पहिलो नम्बरमा चाहिँ फिनल्यान्ड छ है, फिनल्यान्ड भनेको चाहिँ पहिलो नम्बरमा छ फिनल्यान्ड, र दक्षिण सुडान भनेको अन्तिम छ। दिगो विकास प्रतिवेदन अनुसार अन्तिम नम्बरमा दक्षिण सुडान छ अथवा 167 167औँ स्थानमा चाहिँ के छ त? दक्षिण सुडान रहेको छ, सबैभन्दा अन्तिममा दक्षिणी सुडान। र त्यसपछि भुटान भनेको 61औँ स्थानमा रहेको भुटान, 61औँ स्थानमा रहेको भुटान भनेको सार्कको पहिलो है, सार्कको पहिलो स्थानमा रहेको अथवा चाहिँ दिगो विकास सूचकाङ्कमा सार्कको पहिलो स्थानमा रहेको चाहिँ मुलुक कुन हो भनेर सोध्यो भने भुटान। भुटान भनेको विश्वमा 61औँ स्थानमा रहेको छ। र त्यसपछि अफगानिस्तान भनेको 162औँ स्थानमा रहेको अफगानिस्तान, 162औँ स्थानमा रहेको अफगानिस्तान, यो भनेको चाहिँ दिगो विकासको प्रतिवेदन अनुसार सार्कको अन्तिम स्थानमा रहेको चाहिँ अफगानिस्तान हो। यो चारवटा कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। सार्कको पहिलो भुटान, सार्कको अन्तिम अफगानिस्तान। विश्वको पहिलो दिगो विकास प्रतिवेदन अनुसार विश्वको पहिलो स्थानमा चाहिँ फिनल्यान्ड छ, अन्तिम स्थानमा दक्षिण सुडान रहेको छ र नेपालको स्थान भनेको 95औँ स्थानमा रहेको छ र 95औँ स्थानमा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि 19औँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 95औँ स्थानमा is the correct answer है। र सुदेशजी, हरिजी, रामलालजी, राजजी, सागरजी, सुदीक्षाजी लगायत सम्पूर्ण साथीहरूलाई पुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके, 20औं नम्बर प्रश्न, हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल कतिौँ स्थान, 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 99औँ, अप्सन नम्बर 2 98औँ, अप्सन नम्बर 3 103औँ, अप्सन नम्बर 4 101औँ। हेनली पासपोर्ट इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 99औँ, अप्सन नम्बर 2 98औँ, अप्सन नम्बर 3 103औँ, अप्सन नम्बर 4 101औँ गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। हेनले पासपोर्ट है, हेनले पासपोर्ट इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। र शिक्षक सेवा आयोग, लोकसेवा आयोगतर्फ नासो खरिदार, शिक्षक सेवा आयोग प्राविधिक अप्राविधिकको तयारी कक्षा लिन इच्छुक साथीहरूलाई एकैछिन मैले क्लासको बारेमा जानकारी दिनेछु, साथीहरूले चाहिँ हेर्नुहोला है। यदि तपाईँहरू कक्षा लिन इच्छुक हुने साथीहरू चाहिँ। र कतिपय साथीहरूले 101औँ भन्नुभयो, कतिपय साथीहरूले 103औँ भन्नुभएको छ। यो कुरा तपाईँले के बुझ्नु पर्यो भने सुन्नुहोस् ल। अहिले चाहिँ लेटेस्ट जुन हेनले पासपोर्ट इन्डेक्स 2025 छ, यो अनुसार नेपाल भनेको 101औँ स्थानमा छ। यो भनेको लेटेस्ट अनुसार हो। 103औँ भनेको गत वर्ष है, गत वर्ष भनेको 103औँ र त्योभन्दा अगाडि पनि 98 स्थानमा चाहिँ नेपाल रहेको थियो। र अहिले नेपालको स्थान भनेको हेनले पासपोर्ट इन्डेक्स अनुसार नेपाल अहिले 101औँ स्थानमा छ, जसमा पहिलो स्थानमा अथवा शक्तिशाली पासपोर्टको पहिलो सूचीमा भनेको सिङ्गापुर हो ल। पहिलो स्थानमा चाहिँ सिङ्गापुर हो है, पहिलो स्थानमा चाहिँ सिङ्गापुर छ हैन, पहिलो स्थानमा सिङ्गापुर हो। र यसै गरेर अन्तिम स्थानमा रहेको चाहिँ कुन हो भनेर सोध्यो भने अन्तिम स्थानमा रहेको चाहिँ अफगानिस्तान हो है, अथवा कमजोर पासपोर्ट भएको चाहिँ अफगानिस्तानको चाहिँ कमजोर पासपोर्ट चाहिँ अफगानिस्तानको छ र सबैभन्दा पहिलो स्थानमा रहेको मुलुक भनेको सिङ्गापुर हो है। अब यसमा तपाईँहरूले 195 मुलुक है, 195 मुलुक अथवा चाहिँ यसलाई तपाईँहरूले अनि त्यसपछि नेपाल भनेको चाहिँ 39 मुलुक है। नेपालले चाहिँ नेपालको चाहिँ यदि पासपोर्ट भयो भने, नेपालको पासपोर्ट भयो भने 39वटा मुलुकमा चाहिँ ऊ गर्न पाउँछ। अफगानिस्तान भने 26 है, 26वटा मुलुकमा चाहिँ अफगानिस्तानको चाहिँ पासपोर्ट भयो भने 26वटा मुलुकमा फ्री भिसा चाहिँ अथवा चाहिँ जान पाउँछ, अथवा चाहिँ राष्ट्रहरूमा फ्री भिसा चाहिँ निशुल्क रूपमा जान पाउँछ। र सिङ्गापुरको चाहिँ पासपोर्ट भयो भने 195वटा मुलुकमा फ्री भिसा है। त्यो कारणले गर्दा सबैभन्दा बलियो पासपोर्ट सिङ्गापुरमा छ, सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको छ। र नेपालको पासपोर्ट भइसकेपछि 29वटा मुलुकमा फ्री भिसा चाहिँ के गर्न पाइन्छ त, फ्री भिसा उपलब्ध छ अथवा फ्री भिसा चाहिँ जान पाउँछ भन्ने हो। र जुन 2025 को जुन नवीनतम तथ्याङ्क अनुसार नेपाल चाहिँ हेनले पासपोर्ट इन्डेक्स अनुसार 101औं स्थानमा रहेको छ। यसको सही विकल्प 101औं स्थानमा। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला है, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोस्। र साथीहरूलाई मैले बुकको बारेमा र क्लासको बारेमा थोरै जानकारी दिन्छु। यदि क्लास लिन इच्छुक हुनुहुन्छ भने एकैछिन तपाईँले वेट गर्नुहोला। साथीहरू, यो तपाईँहरूले चाहिँ देखिरहनु भएको जीके किङ बुकको दोस्रो संस्करण हो। यदि तपाईँले एउटा उत्कृष्ट जीके बुकको खोजीमा हुनुहुन्छ भने हालसालै 16औं योजना, नयाँ आर्थिक सर्वेक्षण र चालु बजेटलाई अपडेट गरेर र पहिलो एडिसनलाई चाहिँ व्यापक रूपमा परिमार्जन गरेर जीके किङ बुकको दोस्रो संस्करण हामीले बुक बजारमा पठाएका छौँ। एकपटक हेर्नुहोस्, तपाईँलाई मन पर्यो भने यो बुक लिन सक्नुहुनेछ। सर्ट एन्ड स्विटमा तयार पारिएको बुक काठमाडौँ भ्यालीभित्र 500 र काठमाडौँ भ्याली बाहिर 600 मा मात्रै एकदमै नोमिनल प्राइसमा तपाईँलाई बुक बजारमा छ। एकपटक हेर्नुहोस्, मन पर्यो भने लिन सक्नुहुनेछ। जीके किङ बुकको दोस्रो संस्करण बुक बजारमा छ। र साथसाथै यदि तपाईँहरूले आइक्यूको एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ कैलाश ढकाल सरले एकदमै मेहनत गरेर अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ। र आइक्यूको लागि अल्टिमेट आइक्यू र जीकेको लागि जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्। आइक्यूमा तपाईँले अल्टिमेट आइक्यू बुक पढिसकेपछि अरू कुनै सोर्स, अरू कुनै बुकहरू हेरिराख्न पर्दैन। र कैलाश ढकाल सरले मेहनत गरेर तपाईँहरूमा चाहिँ पस्किनु भएको छैटौँ संस्करण अल्टिमेट आइक्यू बुक एकपटक अवश्य पनि हेर्नुहोला है त। र साथसाथै चाहिँ पढाइ सेवामा शिक्षक सेवा आयोग, यसै गरेर चाहिँ नासो खरिदार र यसै गरेर चाहिँ अफिसरका तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। र क्लासको बारेमा थोरै मैले तपाईँलाई जानकारी दिएँ। यदि तपाईँले शिक्षक सेवा आयोगको तयारी कक्षा लिन चाहनुहुन्छ भने माविसम्म मात्रै होइन, निबाविसम्म मात्रै होइन, प्राविसम्ममै पढ्न पाउने गरी, हेर्नुहोस् है, माविसम्म होइन, निबाविसम्म होइन, प्राविसम्ममै पढ्न पाउने गरी तपाईँलाई 3000 फी स्ट्रक्चरमा 50% डिस्काउन्ट गरेर मात्र 1500मा, हेर्नुहोस् है, मात्र 1500मा शिक्षक सेवा आयोगको प्रथम पत्रको क्लासहरू धमाधम सञ्चालन भइरहेको छ, जसमा तपाईँलाई चाहिँ पढाइ सेवामा एजुकेसनका धरोहर गुरु पदमराज आचार्य सर पनि तपाईँलाई प्रमुख प्रशिक्षकका रूपमा पढाइ सेवामा शिक्षाको प्रमुख प्रशिक्षकका रूपमा भित्रिसक्नु भएको छ। यसका अतिरिक्त Rukesh Saulagain sir, Gopichandra Paudel sir, Navara Sapkota sir लगायतका सरहरू शिक्षामा सहजीकरण गर्नुहुन्छ। आइक्यूमा कैलाश ढकाल सर हुनुहुन्छ, यसै गरेर जीकेमा म आफै छु, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको मुलुककै उत्कृष्ट टिचर टिम र मुलुककै न्यूनतम शुल्क, यति शुल्कमा तपाईँले चाहिँ सहुलियतपूर्ण शुल्कमा र यतिको टिचर टिमबाट तपाईँले पढ्न पाउनु भनेको एउटा अपर्च्युनिटी हो। यदि तपाईँहरूले चाहिँ एडमिसन गर्न चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। तपाईँले दैनिक रूपमा मिनिमम पनि 4वटा क्लास पाउनुहुन्छ प्राविको इक्जामसम्ममै, पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। प्राविमा एकचोटि कोर्स कम्प्लिट हुन्छ, निबाविमा एकचोटि कोर्स कम्प्लिट हुन्छ, माविमा एकचोटि कोर्स कम्प्लिट हुन्छ। अहिलेदेखि नै जोडिएर तपाईँहरूले चाहिँ एडमिसन गर्नुभयो भने प्राविसम्म त तिन तिन पटक चाहिँ कोर्स कम्प्लिट हुन्छ। अब आफै बुझ्नुहोस्, तिन तिन पटक कोर्स कम्प्लिट मात्र 1500। माविको इक्जामसम्ममा एकचोटि कोर्स कम्प्लिट, निबाविको इक्जामसम्ममा अर्को पटक कोर्स कम्प्लिट, प्राविको इक्जामसम्ममा अर्कोचोटि कोर्स कम्प्लिट र मात्र 1500मा। त्यसमा तपाईँले भिडियो रेकर्डेड क्लास, पिडिएफ नोटको पनि सेवा सुविधा र यतिको टिचर टिमबाट कतै पनि पाउनुहुन्न। मात्र 1500मा तपाईँहरूको शिक्षक सेवा आयोगको तिनवटै तहको तयारी कक्षा एडमिसन भइरहेको छ र तपाईँ लगायतका अन्य नजिकका साथीहरू हुनुहुन्छ भने पनि सजेस्ट पढाइ सेवा है त। र साथसाथै साथीहरू, पढाइ सेवामा विभिन्न प्रदेशको सहायक चौथो, पाँचौँ र सङ्घीय नासो र खरिदारको र प्राविधिकतर्फको साथीहरू हुनुहुन्छ भने जीके आइक्यू र पब्लिक म्यानेजमेन्टको कक्षा सुरु भइसकेको छ। जस अन्तर्गत यदि तपाईँले जीके र आइक्यूको क्लास लिन चाहनुहुन्छ भने अथवा चाहिँ प्राविधिकतर्फका साथीहरू पब्लिक म्यानेजमेन्टको कक्षा लिन चाहनुहुन्छ भने मात्र 3000मा है, मात्र 3000मा तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है। जीके आइक्यूको क्लास अथवा प्राविधिकका साथीहरूलाई पब्लिक म्यानेजमेन्टको छुट्टै तिर्न पर्दैन, यही 3000मा पाइहाल्नुहुन्छ। र यदि तपाईँहरू नासो र खरिदारको तयारी गरिरहनु भएको छ र नासो र खरिदारको तिनवटै पत्रको तयारी कक्षा लिन चाहनुहुन्छ भने तिनवटै पत्रको तयारी कक्षा चाहिँ नासोको चाहिँ 5500 र यसै गरेर खरिदारको 6000मा एडमिसन भइरहेको छ। र त्यसमा पनि नासोको पनि तिनवटै पत्र र खरिदारको पनि तिनवटै पत्र। तपाईँहरूले यदि नासो र खरिदारको दुवैको फुल पेपर लिन चाहनुहुन्छ भने मात्र 8000मा एडमिसन भइरहेको छ है त। र यसै गरेर पढाइ सेवामा तपाईँहरूको चाहिँ नासो खरिदार, यसै गरेर चाहिँ सङ्घीय नासो खरिदार, विभिन्न प्रदेशको सहायक चौथो पाँचौँ र प्राविधिक तर्फको साथीहरू हुनुहुन्छ भने पब्लिक म्यानेजमेन्ट, जीके र आइक्यूको क्लास सुरु भइरहेको छ, तपाईँहरूले एडमिसन गर्नुहोला। र साथसाथै नेपाल सरकारको पूर्व सचिवदेखि लगेर उपसचिवसम्मका सरहरूबाट र विषय विज्ञ प्रशिक्षकहरूबाट अफिसरको चारवटै पत्रका तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्, जस अन्तर्गत रिटर्नमा तपाईँहरूलाई चाहिँ प्रत्येक खण्डका एक्सपर्ट सरहरूबाट हुन्छ र जीकेमा चाहिँ म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, इङ्ग्लिसमा केपी घिमिरे सर हुनुहुन्छ, शाखा अधिकृतको चारवटै पत्र, यसै गरेर चाहिँ नासो खरिदारको तिनवटै पत्र, शिक्षक सेवा आयोगको प्राविको दुवै पत्र र निबाबी र माविको चाहिँ फर्स्ट पेपर र प्राविधिक तर्फका साथीहरूको पब्लिक म्यानेजमेन्ट, जीके र आइक्यूको क्लास यदि लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ। एकदमै सहुलियत फीमा तपाईँहरूको धमाधम एडमिसन भइरहेको छ है त। ल, र मैले तपाईँहरूलाई चाहिँ यति नै जानकारी गरेँ र आजको रिजल्ट हेरौँ। र आजको लागि 20औं नम्बर प्रश्नको सही विकल्प 101औं स्थानमा रहेको छ र 101औं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूलाई करेक्सन गर्नुहोस् है। ओके, र आजको लागि विनर हुन सफल हुनुभएको छ सुभिक्षाजी, 20वटामा 17वटा प्रश्नको सही विकल्प दिँदै विनर हुनुभएको छ, यहाँलाई बधाई छ। र द्वितीय स्थानमा हुनुहुन्छ तुलसी दुलालजी र तुलसी दुलालजीले 17वटा प्रश्नको सही विकल्प दिनुभएको छ। र तृतीय स्थानमा हुनुहुन्छ सुमन कार्कीजी, यहाँले पनि 17वटा प्रश्नको सही विकल्प दिनुभएको छ। लगायत सही विकल्प चाहिँ सहभागी जनाउनु हुने सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा चाहिँ तपाईँलाई बधाई व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै आजको लागि भने मैले यति नै गर्छु र भोलिको बसाइमा पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।